हेलो एन्ड नमस्ते एभ्रिवान। सम्पूर्णमा केदारेश्वर कोरियन ल्याङ्ग्वेज मार्फत म नमस्ते व्यक्त गर्न चाहन्छु। आज हामी कोरियन क्लासको चाहिँ उच्चारणको विशेष नियमको चाहिँ आज हामी फाइनल पार्ट 4 पार्टमा छौँ है, जसको तपाईहरुलाई इन्तजार थियो पनि भन्न मिल्छ अथवा पर्खाइ थियो भन्न पनि मिल्छ है। सो आज हामी फाइनल पार्ट लिएर आएको छौँ हैन। आज हाम्रो भिडियो पनि अलिकति लामो नै हुन सक्छ होला है, किनकि हामीले आज राम्रैसँग छलफल गर्छौँ र पार्ट 4 लाई चाहिँ बुझिसकेपछि चाहिँ हामीले चाहिँ अलमोस्ट उच्चारणको नियम चाहिँ हामीले जान्यौँ भनेर बुझ्दा हुन्छ है। उच्चारणको नियम चाहिँ जान्यौँ भनेर बुझ्दा हुन्छ। ल, आज हामी फाइनल पार्टमा छौँ उच्चारणको विशेष नियमको। पार्ट 1, पार्ट 2, पार्ट 3 सम्म हामीले जसरी क्रमश तरिकाले पढ्यौँ, आज यो पार्ट 4 पढिसकेपछि हाम्रो उच्चारणको नियमको चाहिँ अलमोस्ट हामीले चाहिँ भ्याउँछौँ है। यति भन्दै आजको विषयवस्तुतर्फ लागौँ। तपाईलाई कतिको याद छ, हामीले पार्ट 3 मा चाहिँ 11 नम्बरसम्म हामीले कभर गरेका थियौँ है, 11 नम्बरसम्म। सो आज पार्ट 4 हो, त्यसैले आज हामीले 12 यानि कि 12 नम्बरदेखि चाहिँ हामीले आज अध्ययन गर्न गइरहेको छौँ। यहाँनिर 12 नम्बरमा चाहिँ तपाईँको एउटा सूत्र लेखेको छ है। यो सूत्र के हो एकचोटि पढौँ है। कुनै पनि शब्दको फाछिममा झुन्डिएर आएमा यदि यो झुन्डिएर चाहिँ ब आउँछ भने चाहिँ र यही झुन्डिएर आएको बको दायाँपट्टि यदि यो म आउँछ भने के आउँछ, म आउँछ भने चाहिँ यसको उच्चारण चाहिँ म नै हुन्छ अरे कि है। म एकचोटि यो डेफिनेसनलाई पढ्छु ल सरर। कुनै पनि शब्दको फाछिममा ब आई दायाँपट्टि, ब आई दायाँपट्टि म आएको अवस्थामा चाहिँ दुवैको उच्चारण चाहिँ म नै हुन्छ भन्दैछ है। यो दुईटैको उच्चारण चाहिँ म हुन्छ भन्दैछ है डेफिनेसनले। बुझ्नुभयो? फोगी हेरौँ है, फोगी हेरौँ है। शब्द छ, कोरियन टु नेपाली छ, अर्थ छ है। ल हामी पहिलो फोगीमा जाउँ। यहाँ लेखेको छ अम्मु लेखेको छ। के लेखेको छ? अम्मु लेखेको छ। अ म, यो नियम अनुसारले म भन्नु पर्यो, त्यसैले म अम, अनि यसलाई त हामीले मु भनेर पढेकै हो हैन। यसलाई त हामीले मु हुन्छ भनेर हामीलाई त थाहा नै छ। हामीलाई त के थाहा छैन, हामीलाई त यो ब चाहिँ यसरी मको चाहिँ फाछिममा, यदि यो ब चाहिँ फाछिममा आयो अनि ब फाछिममा आए लगत्तै दायाँपट्टि यदि यो म आउँछ भने चाहिँ यो ब पनि चाहिँ तपाईँको म नै उच्चारण हुन्छ भनेर यहाँ भनेको छ। यहाँ हेर्नुहोस् त, कुनै पनि शब्दको फाछिममा यदि यो ब आउँछ भने चाहिँ यसको दायाँपट्टि फेरि म आउनु पर्यो है, अरू शब्द होइन, म नै आउनु पर्यो, अनि मात्र यो नियम चाहिँ लागू हुन्छ। यहाँ हेर्नुहोस् त, यो अ भयो, यसलाई हामीले अ भनेर पढाएका थियौँ। यो बलाई अब हामीले ब नभनेर के भन्नु पर्यो? म भन्नु पर्यो नियम हिसाबले। तल झुन्डिएर आएको छ, पक्कै पनि यो आधा नै उच्चारण हुन्छ भनेर हामीले कमन सेन्स लगाउन सक्छौँ हैन। सो यतिलाई अ, यो म भइहाल्यो, अनि यतिलाई हामीले के भनेको थियौँ? मु भनेर पढाएको थियौँ हैन त? हो। सो अब तपाईँले चाहिँ यो सबैलाई चाहिँ एकत्रित गर्नुभयो भने चाहिँ, यो सबैलाई चाहिँ तपाईँले समावेश गर्नुभयो भने चाहिँ अम्मु बन्न गएको छ। कसरी अम्मु बन्यो बुझिसक्नुभयो होला। अ आधा म अनि मु मिलेर अम्मु भएको छ। डेफिनेसनमा पनि के भनेको थियो? डेफिनेसनमा भनेको थियो यदि यो ब फाछिममा आएर दायाँपट्टि यदि यो म आउँछ भने यो दुइटैको उच्चारण चाहिँ म हुन्छ भनेको थियो हैन। अब यसको पनि उच्चारण म भएको छ, यसको पनि उच्चारण म भएको छ हैन त। यहाँ हेर्नुहोस् त, नेपालीमा पनि हेर्नुहोस् है, यो अ छ, यहाँ अ आएको छ, यो म भनेको थियो, यो आधा म यहाँ आएको छ, यो म भनेको थियो, यो पनि यहाँ म आएको छ, अनि यो उ थपेर चाहिँ यहाँ मु बनाएको छ, त्यसैले अम्मु भएको छ। क्लियर बुझ्नुभयो?
ल, यो अब अम्मु भनेको चाहिँ के अर्थ लाग्दो रहेछ? काम भन्ने अर्थ लाग्दो रहेछ है, काम भन्ने अर्थ लाग्दो रहेछ। नेक्स्ट फोगी हेरौँ। यहाँ लेखेको छ छिममान लेखेको छ। के लेखेको छ? छिममान। कसरी लेखेको छ? जी लेखेको छ, तर शब्दको अगाडि आएकोले अब हामीले यसलाई छी भन्नु पर्यो। त्यसैले छी, तल ब आएको छ, साइडमा म आएको छ दायाँपट्टि। हामीले भर्खरै पढ्यौँ यो अवस्थामा ब फाचिममा आएर म आएको, म चाहिँ दायाँपट्टि आएको अवस्थामा चाहिँ हामीले दुइटैलाई म भनेर उच्चारण गर्नुपर्छ भनेर चाहिँ हामीले भर्खरै माथि डेफिनेसनमा पनि पढ्यौँ र हामीले एउटा फोगी हेरि पनि सक्यौँ है। हामी अहिले दोस्रो फोगीमा छौँ। सो यो छिप भयो, यतिलाई अब हामीले छिप भन्नु पर्यो होइन त? के भन्नु पर्यो? यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, अलिक बुझिन्छ होला। जस्तो यहाँनिर के लेखेको छ, यसरी पख्नुहोस् ल, भएन भएन भन्दा नि अलिक राम्रो भएन क्या। यो छी भयो, यसलाई हामीले प भनेको थियौँ, यो छिप भयो, छिप के भयो? छिप भयो, छिप। लेकिन अब हामीले चाहिँ यो नियम बमोजिम चाहिँ यसलाई अब हामीले प नभनेर यसलाई हामीले म भन्नुपर्छ भनेको छ। प नभन्ने म भन्ने भनेको छ है। त्यो भएको कारणले अब यो छिप छ भयो, छी भयो, यो प भयो हैन। अब यहाँ दायाँपट्टि चाहिँ फाछिममा ब आएर दायाँपट्टि म आएको छ, त्यसैले यो अवस्थामा चाहिँ हामीले यो दुइटैको उच्चारण चाहिँ म हुन्छ भनेर माथि भर्खरै पढ्यौँ हैन। त्यो भएको कारणले चाहिँ यो छी प, अब यो म आएकोले प नभएर यो पनि म, यो पनि म, त्यसैले छी म म अनि आ थपेर मा भयो, छी म मा, छिममा, छिममा हैन, छिममा, अनि मुनि न थपेको छ, छी म मा न, छिममान भएको छ, छिममान भएको छ, छिममान भएको छ है। एकैसाथ उच्चारण गर्दाखेरि चाहिँ के भएको छ? छी म म मा मा न न है, न न भएर चाहिँ यहाँनिर के भएको छ? यसलाई हामीले एकैचोटि उच्चारण गर्दाखेरि के भन्नु पर्यो? छिममान भन्नु पर्यो। के भन्नु पर्यो? छिममान भन्नु पर्यो। बुझ्नुभयो? छी ब फाचिममा आएर दायाँपट्टि यो म आएको छ, त्यसैले यो दुइटैको उच्चारण म हुन्छ हैन। यहाँ पछाडि आ आएको छ, त्यसैले मको पछाडि आ आएकोले मा भएको हो, मुनि न आएको छ, त्यसैले हामीले यसलाई न भनेर सम्बोधित गरेकोले चाहिँ छिममान भएको छ। क्लियर? छी म मा न, छिममान है। तपाई डेफिनेसन पनि हेर्नुहोस् त। 12 नम्बरमा कुनै पनि शब्दको फाछिममा भनेको छ ब आयो भने, फाछिममा ब आएको छ, दायाँपट्टि म आउनुपर्छ भनेछ, दायाँपट्टि म पनि आएको छ, दुवैको उच्चारण म हुन्छ भनेछ र दुइटैको उच्चारण म पनि भएको छ। क्लियर? अगाडि बढौँ ल। अब पालो छ 13 नम्बरको। अब 13 नम्बरमा यहाँ लेखिएको छ कुनै पनि शब्दको फाछिममा, कुनै पनि शब्दको फाछिममा ब आई दायाँपट्टि न, दायाँपट्टि न आएमा ब को उच्चारण म हुन्छ रे, न को उच्चारण चाहिँ न नै हुन्छ भनेको छ। बुझ्नुभयो? एकचोटि म फेरि पढ्छु ल, बिस्तारै पढ्छु ल। कुनै पनि शब्दको फाछिममा, कुनै पनि शब्दको फाछिममा यो ब आई दायाँपट्टि चाहिँ न आएमा यो ब को उच्चारण चाहिँ म हुन्छ रे, अनि यो न को उच्चारण चाहिँ न नै हुन्छ भनेर भन्दैछ। कति बुझ्नुभयो? मैले यसको सर्टकट पनि लेखेको छु, तपाईँलाई सहज होस् भनेर। हेरौँ है त सर्टकट। यहाँ 13 नम्बर लेखेको छ, यहाँनिर सर्टकट लेखेको छ। हामीले माथि डेफिनेसनमा के पढ्यौँ? यदि यो ब आउँछ भने फाछिममा र दायाँपट्टि यो न आउँछ भने है, जस्तै मैले एउटा इक्जाम्पल लिइदिएँ, यस्तो खालको आयो अरे फर इक्जाम्पल, यो यतिकै इक्जाम्पल हो ल। अब यो अवस्थामा ब फाछिममा आएको छ, ब फाछिममा आयो भने चाहिँ म हुन्छ भनेछ। कुन अवस्थामा? यदि यो ब फाछिममा आएर दायाँपट्टि न आउँछ भने चाहिँ के आउँछ? यो न आउँछ भने चाहिँ दायाँपट्टि त्यो अवस्थामा चाहिँ यो बलाई म भन्ने, यो नलाई चाहिँ न नै भन्ने भनेर भनेको छ हो। माथि के पढ्यौँ भर्खरै हामीले कि यो ब चाहिँ फाछिममा आएर दायाँपट्टि म आयो भने चाहिँ म नै भन्ने दुवैलाई। अहिले अब यहाँ मुनि के भन्दैछ भन्दाखेरि चाहिँ यदि यो ब फाछिममा आउँछ दायाँपट्टि न आउँछ भने चाहिँ यो बको चाहिँ उच्चारण म गर्ने रे, नको उच्चारण चाहिँ न नै गर्ने रे। क्लियर? फोगी हेरौँ है। यहाँनिर के भनेको छ, सुरुमा हाम्निदा लेखिरहेछ। के लेखेछ? हाम्निदा लेखेछ है। कसरी लेखेछ हेरौँ है। हा, अब यो प पनि हुँदैन, ब पनि हुँदैन, यो के हुन्छ अब म हुन्छ है। त्यो भएको कारणले हा म नि दा गरेर चाहिँ यो हाम्निदा भएको छ। के भएको छ? हाम्निदा भएको छ। हामीले भर्खरै के पढ्यौँ, यदि यो ब फाचिममा आएर, यो ब फाचिममा आएर यदि यो न चाहिँ दायाँपट्टि आउँछ भने न चाहिँ दायाँपट्टि पनि आएको छ है। त्यो अवस्थामा चाहिँ बको उच्चारण म गर्ने, नको उच्चारण चाहिँ न नै गर्ने भनेको थियो। यहाँ हेरौँ, अझै मजाले बुझिन्छ है। ओके, ल यहाँ लेखेको छ हाम्निदा लेखेको छ है। के लेखेको छ? हाम्निदा लेखिरहेको छ। कसरी? मैले भनिहालेँ, यो दुईटा हा भएको छ, तल ब आएको छ, लेकिन अब यो बलाई हामीले के भनेको छौँ, यदि यो न दायाँपट्टि आउँछ भने चाहिँ यो अवस्थामा चाहिँ हामीले यो बलाई चाहिँ म भन्ने, अन्य अवस्थामा प भने तापनि यो यस्तो अवस्थामा चाहिँ हामीले यसलाई म भन्ने, र अर्को कुन अवस्थामा ब लगत्तै यदि म आउँछ भने पनि यसको उच्चारण म नै गर्ने भनेर भर्खरै हामीले माथि पढ्यौँ हो। सोही चाहिँ प्रोसेस अनुसार चाहिँ यहाँ के भन्दैछ, यो हा भयो जुन यहाँ छ, यो म भयो, आधा म झुन्डेर आएछ म भयो, यहाँ नि बनेको छ, यो नि भएको छ, नेपालीमा यसरी नि लेखिएको छ, यो दा आएको छ, दा यहाँ लेखिएको छ। यसरी चाहिँ यो हाम्निदा भन्ने चाहिँ तपाईँको शब्दको निर्माण भएको छ। हुन यसमा अहिले हाम्रो टेन्सको प्रयोग गरेको छ हैन। यो बनिदा भनेको चाहिँ हाम्रो टेन्समा पर्छ हैन, प्रेजेन्ट टेन्समा पर्छ, सिम्पल प्रेजेन्टमा पर्छ हैन। प्रेजेन्ट टेन्समा चाहिँ हामीले यो बनिदा सुमिदा भन्ने पछि पढ्छौँ कालमा, जसलाई नेपालीमा काल भन्छ, इङ्ग्लिसमा टेन्स भन्छ हैन। सो यो चाहिँ हामीले चाहिँ पढ्नेछौँ हैन, यो बनिदा कसरी भयो। अहिले चाहिँ हामीले केमा फोकस गर्नु पर्यो? नियममा। के को नियममा? उच्चारणको नियममा। पार्ट 4 मा छौँ हामी आज, उच्चारणको नियमको फाइनल पार्टमा छौँ हैन। भर्खरै हामीले के पढ्यौँ कि यदि यो ब फाचिममा आएर दायाँपट्टि न आउँछ भने चाहिँ यो बलाई म भन्ने, यो नलाई चाहिँ न नै भन्ने भनेर पढ्यौँ हो। र हामीले भर्खरै यो प्रथम फोगी हेरेर हामी प्रष्ट पनि भइसक्यौँ कि हा यहाँ लेखेको छौँ हैन, नियम बमोजिम ब मुनि आएर दायाँपट्टि न आयो भने बलाई म भन्ने, नलाई न भन्ने भनेर चाहिँ हामीले भर्खरै पढ्यौँ। त्यसैले यो आधा ब आएको छ, आधा म आएको छ सरी, त्यसैले यहाँ आधा म लेखेको छ। आधा म किन भन्यौँ? झुन्डिएर आएको छ नि त सर र म्याडम। तपाईँहरूले यसलाई उच्चारण गर्नुहोस् त, हाम निदा भन्नुहोस् त। हाम भन्दाखेरि पुरा मको उच्चारण भएको छ? छैन। हाम भन्दाखेरि आधा मको मात्रै उच्चारण भएको छ है। त्यसैले चाहिँ आधा नै उच्चारण हुन्छ, झुन्डिएर आउने सबै आधा नै हो है। मैले सायद अगाडि पनि यो कुराहरू भनिसकेको छु, पुनः आज दोहोरिन पुगेको छ भने पनि ध्यान दिनु होला भन्न चाहन्छु है। सो यो हाम्निदा कसरी भयो? क्लियर? हा म नि दा, हा म नि दा। हाम्निदाको के हुँदो रहेछ चाहिँ, यो अर्थ चाहिँ के हुँदो रहेछ? यसको अर्थ चाहिँ यहाँ लेखिएको छ गर्छ है, पर्खनुहोस् ल। यहाँ लेखिएको छ गर्छ, गर्छिन्, गर्नुहुन्छ, गर्नेछौँ हैन, सबै यसको अर्थ लाग्छ। अब यो तपाईँले भन्नुहोला सर यो हाम्निदाको यति धेरै अर्थ कसरी भयो त हैन? पहिला पहिला त हामीले जुन पनि इक्जाम्पल हेर्थ्यौँ त्यसको त एउटा मात्रै अर्थ लाग्थ्यो, यसको त तिन तिनवटा छ। अझै एउटा मैले अघि छौँ भन्ने पनि चाहिँ थपेर यसलाई चारवटा मैले इक्जाम्पल दिइदिएँ हैन। सो किन चाहिँ यसको यस्तो भएको भन्दाखेरि चाहिँ मैले यहाँ पछाडि एसपी पनि लेखेको छु छ, यहाँ मैले यो एसपी लेखेको छु। एसपी भनेको सिम्पल प्रेजेन्ट, मैले सर्टकट लेखेको हो। मैले तपाईँलाई भनिहालेँ यो बनिदा भनेको चाहिँ यो बनिदा भनेको चाहिँ सिम्पल प्रेजेन्टको चाहिँ यो पार्ट हो, हामी पढ्छौँ पछि। यो कसरी हाम्निदा भएको छ? हादाबाट चाहिँ यो हाम्निदा भएको छ। यो हादा भनेको चाहिँ के हो? गर्नु भन्ने यसको अर्थ लाग्छ, गर्नु भन्ने चाहिँ यसको अर्थ लाग्छ। तर यो दा भिएसटी भएको कारणले चाहिँ, भविष्टिम भएको कारणले चाहिँ यो दा हट्यो। यो दा हटेर चाहिँ यो हा मात्रै रह्यो, जुन यहाँनिर यो हा आएको छ। हा भनेको के थियो त? गर्नु थियो। अब गर्नुबाट गर ग मात्रै रह्यो हैन, र जुन तपाईँको चाहिँ यो हाको चाहिँ ग मात्रै रह्यो, गर्नु भन्ने थियो हैन। त्यसैले बनिदा भनेको चाहिँ छ, छौँ, छिन् हैन, हुनुहुन्छ भन्ने अर्थ लाग्छ बनिदाको चाहिँ सिम्पल प्रेजेन्टमा। त्यसैले चाहिँ गर्छ, गर्छिन्, गर्नुहुन्छ भन्ने चाहिँ यसको अर्थ लागेको छ। तपाईँ अहिले आफ्नो टाउको नदुखाउनु कृपया, कि यत्रो के छ यो, के के हो, के के हो, के के पढ्नु पऱ्यो रहेछ भन्ने नलागोस्। सिर्फ हामीले यो नियमलाई फोकस गरौँ, that's it, खतम। यो जुन अहिले यो जुन टाउको दुखाइवाला आयो अहिले भर्खरै, यो यहाँ आएकोले मैले यसलाई छेडिदिए हो। यसको बारेमा म पछि डिटेलमा यो झन् टेन्समा तपाईँलाई मजाले पढाउने मेरो सोच छ हैन। फिलहाल अहिले हामी उच्चारण नियममा जाउँ, उच्चारण नियममै छौँ। बनिदा कसरी बन्यो बुझ्नुभयो, के अरे हाम्निदा हैन। अनि यो हाम्निदा यहाँ नेपालीमा लेख्दैछु मैले, यसको अर्थ पनि लेख्दैछु, एसपी भनेको सिम्पल प्रेजेन्ट भनेर पनि लेख्दैछु, ठिक छ। हामीलाई 13 नम्बरको डेफिनेसनले पनि त्यही भनेको थियो अघि कि ब चाहिँ फाच्छिममा आएर दायाँपट्टि नआयो भने ब को उच्चारण म, न को उच्चारण न नै हुन्छ भनेर भनेको थियो है। सो यहाँ हामीले पहिलो फोगीमा देख्यौँ, दोस्रो फोगी हेरौँ। अब दोस्रो फोगी हेरौँ। यहाँ लेखेको छ, के लेखेको छ पढ्नुहोस् त अब तपाईँ आफैले। यहाँ लेखेको छ के पढ्नुहोस् त। मैले एकछिन चुप लाएर बसेँ हैन, किनकि तपाईँहरूले पढिराख्नु भएको छ हैन, तपाईँहरूले पनि उच्चारण गर्नु पऱ्यो नि त है। म सँगसँगै हिँड्नु त पऱ्यो, तर म सँगसँगै आफूलाई पनि हिँडाउन सक्नु पऱ्यो नि त हैन। त्यसैले उच्चारण गर्नुहोस् त, म बरु 3 सेकेन्ड दिन्छु, आफैले एकचोटि उच्चारण गर्नुहोस् त। यो नेपालीमा नहेर्नुहोस् ल कृपया, यो नेपालीमा नहेरेर आफैले अहिले बुझेको हिसाबले चाहिँ यसलाई उच्चारण गर्न खोज्नुहोस् त। म यसलाई अलिकति बरु सफा पारिदिन्छु ल, यसलाई उच्चारण गर्नुहोस् त, यो नेपाली नहेरिकन। ल 3 सेकेन्ड है त, 1 2 3 गर्नुभयो। के गर्नुभयो कमेन्ट गर्नु होला है, र कमेन्टमा यो पनि लेख्नु होला, सर मैले यो के अरे नेपालीमा नहेरिकन चाहिँ हैन मैले कोरियन मात्रै उच्चारण गरेँ भनेर भन्नु होला है। नलजाउनु है, पढ्न हो पढ्ने हो हैन, नबुझेको कुरा सोध्ने हो, बुझेको कुराको जवाफ दिने हो, त्यही हो पढ्ने लेख्ने कुरा भनेको हैन। सो यहाँ यसलाई मै अब उच्चारण गर्छु, तपाईँहरूले कति राइट कति रङ एकचोटि कमेन्ट गरिदिनु होला। खोइ कसैले पनि कमेन्ट गर्नु भएको छैन हैन, भ्युज त 15-17 वटा आइराखेको छ तर पनि कमेन्ट कसैको आएको छैन। ठिकै छ, अब बुझिराख्नु भएको छ भने राम्रै कुरा हो, नबुझेको हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला। यति भन्दै यसको के उच्चारण हुन्छ म भन्न चाहन्छु। यसको उच्चारण हुन्छ सिम न्यन हुन्छ, सिम न्यन हुन्छ। मैले के भने, मैले सिम न्यन भने है, मैले यो नेपालीमा हेरेर भनेको होइन है, मैले यहीँ हेरेर बोलिरहेको थिएँ है। कसरी भयो म सम्झाउन चाहन्छु। यो सी भयो, यसलाई म अझै यता ल्याउँछु ल। यो सी भयो, यहाँ सी छ। यो ब पछि दायाँपट्टि नआयो भने के हुन्छ भनेको थियौँ हामीले, ब को उच्चारण म हुन्छ र न को उच्चारण चाहिँ न नै हुन्छ भनेर हामीले पढेका थियौँ हैन। त्यही यहाँ भएको छ, माथि फोकी पनि अघि हामीले हेऱ्यौँ। अब यो ब लगत्तै नआएको छ, यो सी त हामीले देख्यौँ, यहाँ सी आयो। अब यो म जुन छ यो आधा म यहाँ आएको छ, सिम्बो। यो न जुन छ अब यो न पनि आधा नै बनेर आएको छ, किन? किनकि यसको पछाडि अर्को यहाँ एउटा भवेल आएको छ, यसको पनि उच्चारण गर्नुपर्छ अब हामीले। यो सिम भयो, सिम न भयो, सिम न भयो होइन त, सिम न भयो। अब यो नमा य थपेपछि यो य होइन त, यसलाई हामीले य भनेर पढे होइन त, होइन। अब यो य भएपछि के भयो त? यो दुइटालाई अब हामीले के उच्चारण गर्नु पर्यो भन्नु त? यसलाई अब हामीले न अनि य गरेर न्य उच्चारण गर्नु पर्यो, परेन त? हो, यो भयो सिम, सिम, न्य, न्य, न्य। अनि यो तलको त न नै हो, यहाँ न नै छ, फाच्चीमा आयो भने आधा न हुन्छ, आधा न नै छ। बुझ्दै हुनुहुन्छ? सजिलो छ है, गाह्रो केही छैन। बस थोरै दिमाग लगाउनुहोस्, थोरै बुझ्ने प्रयास गर्नुहोस्।
र समय दिँदाखेरि चाहिँ एकाग्रता यसैमा दिने प्रयास गर्नुहोस् हैन, किनकि यो पढिराखेको खण्डमा अरू अरू कुरा दिमागमा नल्याउनुहोस्, बेकारमा यहाँ पनि केही बुझ्नु हुँदैन, जुन दिमागमा नयाँ कुरा सोच्नुहुन्छ त्यसमा पनि केही प्रगति गर्न सक्नु हुँदैन। आधा अचकल्टो दुवैतिर बन्नुभन्दा या त तपाईँ यो भिडियो नै हेर्नुहोस्, मजाले हेर्नुहोस्, या भने भिडियो नहेर्नुहोस्, जे दिमागमा आएको छ त्यसैलाई बरु मजाले गर्नुहोस्, त्यसैमा तपाईँको भलाइ हुन्छ र त्यसैमा तपाईँले चाहिँ एउटा सक्सेस पनि पाउन सक्नुहुन्छ। बुझ्नु भएन? सो कुनै पनि कुरा गर्नुहुन्छ फोकसली गर्नु, ध्यान दिनुहोस् हैन। यदि कुनै कुनै बेला दिमाग भड्किन्छ, बोर होइन्छ भने नि तपाईँ टक्कसँगले बोर भएको बेलामा 5 मिनट गर्न जानुहोस्, बाथरुम जानुहोस्, वासरुम जानुहोस्, एक गिलास पानी खानुहोस् हैन, लामो 5 पल्ट सास फेर्नुहोस्। पानी खाएपछि, पानी खाएको एक गिलास पानी खाएको ठ्याक्कै 5 मिनट रुक्नुहोस्। त्यो 5 मिनट अन्तरान तपाईँले चाहिँ 5 मिनट भइसकेपछि 5 चोटि तपाईँले लामो सास फेर्नुहोस्, तपाईँको मन स्थिर भइदिन्छ, तपाईँको दिमाग ब्ल्याङ्क भइदिन्छ, तपाईँको दिमाग शून्य भइदिन्छ, तपाईँको दिमाग खाली भइदिन्छ। त्यसपछि तपाईँलाई जे इच्छा लाग्छ तपाईँ त्योतिर दिमाग लगाउनुहोस्, तपाईँले छिट्टै क्याच गर्नुहुन्छ कि, किनकि दिमागमा 10वटा कुरा भएको बेलामा तपाईँले एउटा नयाँ कुरालाई हाल्छु भन्दाखेरि त्यहाँ अलिकति गाह्रो हुन्छ, किनकि त्यो 10वटा कुरा नै पहिला त्यो खेलिरहेको हुन्छ दिमागमा, एउटा नयाँ कुरा हाल्ने कसरी, त पहिला हाल्नको लागि त दिमाग हुनु पर्यो खाली। त्यसैले यो प्रोसेस तपाईँले निभाउनु होला है। बाथरुम जानु होला बोर भएको खण्डमा मैले भन्दैछु, त्यसपछि पानी खानु होला, 5 मिनट वेट गर्नु होला, पानी खाइसकेपछि लामो 5 पल्ट सास फेर्नु होला। त्यसपछि तपाईँले महसुस गर्नुहुनेछ तपाईँको दिमाग ब्ल्याङ्क भएको छ। प्र्याक्टिकल तपाईँलाई मैले इक्जाम्पल दिइरहेको छु, थ्योरिटिकली होइन, तपाईँ यो आफैले एक्सपिरियन्स गर्नु होला। तपाईँलाई यदि 5 पल्टको ठाउँमा 10 पल्ट गर्न मन लाग्छ, you can, गर्न सक्नुहुन्छ होइन। सो यसरी चाहिँ आफूलाई फ्रेस बनाउँदै पढ्ने, दिमागमा चाहिँ कुराहरू राख्ने चाहिँ यसरी गर्नुभयो भने दिमागलाई धेरै प्रेसर पनि हुँदैन र नयाँ नयाँ कुराहरू जति आए पनि त्यसलाई हामीले चाहिँ सजिलोसँगले चाहिँ होइन जुझ्न सक्छौँ, त्यो प्रब्लमसँग फेस गर्न सक्छौँ। यति भन्दै मैले मेरो भाषणलाई यहीँ रोक्न चाहेँ। अब विषयवस्तुतिर म लाग्न चाहेँ। यहाँ लेखेको छ सी म न्य न भएर सिमन्यन भएको छ, सिमन्यन भएको छ, सिमन्यन भएको छ है। सिमन्यनको के रहेछ अर्थ? 10 वर्ष रहेछ। के रहेछ? 10 वर्ष रहेछ। अब यो 10 वर्ष कसरी भयो म तपाईँलाई यहाँ जानकारी गराउन चाहन्छु। यो सिप भनेको नि यसलाई 10 भन्छ कोरियनमा। हामीले जस्तो नेपालीमा 10 भन्छौँ नि, कोरियनमा हामीले 10 भन्नु पर्दाखेरि हामी के हो यार यो, जस्तो अब हामीले चाहिँ तपाईँको कोरियनमा चाहिँ 10 भन्दाखेरि के भन्नु पर्यो? उयो सिप भन्नु पर्यो। यो सिप भनेको चाहिँ कोरियनमा यसलाई 10 भन्छ हैन। अनि जुन यो नियन छ यसको बारेमा त मैले अगाडि पनि तपाईँहरूलाई जानकारी गराइसकेको छु। नियन भनेको के हो भनेर, नियन भनेको के हो भन्नुहोस् त तपाईँ। नियन भनेको वर्ष हो, यो मैले अगाडिको भिडियोहरूमा पनि मैले भनिसकेको छु है। सिप भनेको चाहिँ 10 हो, कोरियनमा 10 भन्दाखेरि हामीले सिप भन्नुपर्छ। त्यसैले यहाँ नियन, अनि यो नियन भनेको चाहिँ वर्ष हो हैन, नियन भनेको चाहिँ वर्ष हो। कस्तो कस्तो हुन्छ ल, यो सिप भनेको नि, यो सिप भनेको चाहिँ 10 हो, अनि यो नियन भनेको चाहिँ वर्ष हो। आफैमा यिनीहरूको अर्थ छ है। यो नियन भनेको एउटा आफैमा शब्द हो जसको अर्थ यो वर्ष हो। सिप भनेको आफैमा एउटा शब्द हो जसको अर्थ यो 10 हो है। र अब यो दुइटै शब्द नै मिलेर चाहिँ यहाँ फेरि अर्को एउटा नयाँ शब्द भएको छ जसको नाम छ सिमन्यन भनेका छौँ, सिमन्यन भनेका छौँ है। नियम यहाँनिर चेन्ज भएको छ है। सो त्यो भएको कारणले चाहिँ यो 10 वर्ष चाहिँ यसरी हुन पुगेको, सिमनियन चाहिँ यसरी 10 वर्ष हुन पुगेको बुझ्नुभयो होला भन्ने मैले आशा राखेको छु। यति भन्दै म यसलाई एकचोटि समराइज गरिदिन चाहन्छु, किनकि मैले अघि भाषण दिएको थिएँ, त्यसैले तपाईँहरूको दिमागबाट यो सायद उड्यो कि भन्ने हिसाबले चाहिँ पुनः एकचोटि छिटो दोहोऱ्याइदिन्छु है। माथि हामीले अहिले भर्खरै यहाँ माथि पढेको थियौँ, यहाँनिर यो 13 नम्बरमा हामीले पढेको थियौँ, कुनै पनि शब्दको फाच्छिममा ब आई दायाँपट्टि नआएमा बको उच्चारण म गरिन्छ र नको उच्चारण नगरिन्छ भनेर भनेको थियो। सोही डेफिनेसन बमोजिम चाहिँ हामीले यहाँ सर्टकट पनि राखेको थियौँ र सोही बमोजिम हामीले चाहिँ यहाँनिर बनिदा र सिमनियन भन्ने चाहिँ हामीले यहाँनिर शब्दको निर्माण गऱ्यौँ। हामीले इक्जाम्पल बुझ्यौँ, हामी प्रष्ट भयौँ, साथमा थोरै बहुत ज्ञान गुणको कुरा, अब जसले त्यसलाई भाषण भने पनि, अब फाल्तुको कुरा भने पनि, जेसुकै भने पनि एकछिन त्यसमा पनि टाइम गयो।
यति कुरामा हामीले टाइम पास गर्यौँ। अब लागौँ टाइम पास गर्नको लागि 14 नम्बरमा है। 14 नम्बरमा यहाँ के भनेको छ? कुनै पनि शब्दको फाछिममा, कुनै पनि शब्दको फाछिममा फ आई दायाँपट्टि म आएमा, कुनै पनि शब्दको फाछिममा फ आई दायाँपट्टि म आएमा दुवैको उच्चारण म भनेर नै गरिन्छ भन्दैछ। केही तपाईँलाई याद आयो? याद आयो होला हैन कि छैन? यहाँ के भन्दैछ हेर्नुहोस् है, यो फ चाहिँ फाछिममा आएर दायाँपट्टि म आयो भने चाहिँ यो फको पनि उच्चारण र यो मको पनि उच्चारण चाहिँ म नै हुन्छ भनेको छ है। यस्तो हामीले कहाँ पढेको थियौँ भन्नुहोस् त? अहिले भर्खरै हामीले यहाँ माथि पढेको थियौँ, सबैभन्दा सुरुमै हामीले पढेको थियौँ। यहाँ हेर्नुहोस् त, यहाँ छ, यहाँ के भनेको थियो? ब फाछिममा आएर दायाँपट्टि म आयो भने चाहिँ यो दुइटैको उच्चारण चाहिँ म हुन्छ भनेको थियो। अब अहिले हामीले 14 नम्बरमा के पढ्दैछौँ भन्दाखेरि चाहिँ यदि यो बको ठाउँमा चाहिँ फ आइदियो अरे हैन, फ आएर फाछिममा अनि दायाँपट्टि म आइदियो भने यो फको पनि उच्चारण म र यो मको पनि उच्चारण म। भन्नुको मतलब यो रहेछ कि यो ब फाछिममा आए पनि यो फ फाछिममा आए पनि दायाँपट्टि चाहिँ यदि म आउँछ भने चाहिँ यो अवस्थामा यो तिनटैको उच्चारण चाहिँ म हुँदो रहेछ भनेर बुझ्नु होला। म राम्ररी बनाइदिन्छु, पख्नुहोस् है। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ यदि यो फ फाछिममा आयो, यो ब फाछिममा आयो र दायाँपट्टि यदि म आयो भने चाहिँ यो दुइटैको पनि उच्चारण म नै हुन्छ रे र यो मको उच्चारण पनि म नै हुन्छ भनेर चाहिँ भन्दैछ है। कसले भन्दैछ? मैले भन्दैछु। हामीले यहाँ के पढ्यौँ यो 12 नम्बरमा? यो ब फाछिममा आएर दायाँपट्टि म आयो भने चाहिँ म भन्ने भन्यौँ। अब अहिले हामीले 13 नम्बरको भ्यायौँ, 14 नम्बरमा हामी छौँ। 14 नम्बरमा के भन्दैछ? अब यो फको ठाउँमा तपाईँ यसलाई ब मानिदिनुहोस् त, केही फरक छ? छैन। अब माथि हामीले सबैभन्दा सुरुमा ब पढ्यौँ, अब हामीले 14 नम्बरमा फ पढ्दैछौँ। डेफिनेसन सेम, फोगी पनि सेम नै होला हैन। फरक के छ? यो बको ठाउँमा फ आयो, यो फको ठाउँमा ब गयो। क्लियर? ल अब फोगी हेरौँ है। यहाँ लेखेको छ शब्द, के लेखेको छ? यहाँ लेखेको छ आम्मान लेखेको छ। हुन त यो आप भयो, आप भयो, किनकि हामीले पढेको थियौँ यो फ फाछिममा आयो भने यसलाई हामीले प भन्नुपर्छ भनेको थियौँ हो। अब हामीले यहाँ यसलाई प पनि नभन्ने, फ पनि नभन्ने, अब हामीले यहाँ यसलाई म भन्ने। किन म भन्ने? माथि हामीले पढेको थियौँ भर्खरै, के पढेको थियौँ कि फ फाछिममा आएर दायाँपट्टि यदि यो म आउँछ भने चाहिँ यो फको उच्चारण पनि म नै हुन्छ भनेको थियो, जुन अब हामी यहाँ फोगीमा हेर्छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ पहिला आ लेखेको छ, आ बनाएको छ, त्यसपछि फ दिएको छ। तर अब नियमअनुसारले हामीले यो फलाई म भन्ने भनेका छौँ, पछाडि फेरि म आएको छ र आ आएको छ। यो फ चाहिँ कुन अवस्थामा म हुन्छ भनेको थियो? जतिखेर दायाँपट्टि म आउँछ त्यो अवस्थामा मात्रै, अन्य अवस्थामा होइन, ख्याल गर्नुहोस् है। अब यहाँ मा आएको छ, मा आएको छ, त्यसको मुनि न दिएको छ, न दिएँ। अब यो के भयो? आ म मा न, जसलाई के भन्नु पर्यो सम्पूर्णमा भन्दाखेरि चाहिँ आममान, आममान भन्नु पर्यो। के भन्नु पर्यो? आममान भन्नु पर्यो। यहाँ हेर्नुहोस् है, ओके, आ आ म म मा मा, अनि यो न थपेर चाहिँ न यहाँ लेखेर चाहिँ हामीले अब यो सम्पूर्णलाई भन्नु पर्दाखेरि कसरी भन्ने त भन्दाखेरि चाहिँ आ म मा न भन्दाखेरि चाहिँ आममान भन्नु पर्यो, आममान भन्नु पर्यो, आममान भन्नु पर्यो। बुझ्नुभयो? आममानको के रहेछ त अर्थ? अगाडि मात्र भनेर रहेछ। अब तपाईँले सोचिराख्नु भएको होला यो अगाडि मात्र भन्ने कसरी अर्थ लाग्यो, यो अगाडि मात्र भन्ने हामीले चाहिँ यो अर्थ के चाहिँ हो भनेर बुझ्ने हैन, के चाहिँ अगाडि मात्र भन्न खोजेको यसले जस्तो तपाईँलाई जिज्ञासा लाग्दैछ भने म यसलाई क्लियर गराउन चाहन्छु। कसरी यो अगाडि मात्र चाहिँ अर्थ बनेको छ भन्दाखेरि चाहिँ यो जुन यो आप छ नि, यो आप, यसलाई हामीले आप नै भन्नुपर्छ है। अहिले यो म आएको कारणले मात्रै यसलाई हामीले म भन्दैछौँ, नभए म नआएको खण्डमा यसलाई प नै भन्नुपर्छ, यसलाई प नै भन्नुपर्छ, आधा प। सो यो के भयो? आप भयो।
हैन। यो के भयो? आप भयो। आपको पछाडि चाहिँ मान आएको छ। अब यो जुन यो आप छ नि, यो आपको चाहिँ आफ्नै एउटा अर्थ के छ? अगाडि भन्ने अर्थ छ। के बुझ्नुभयो? यो आप भन्ने जुन छ नि, यसको आफ्नै एउटा मिनिङ छ। यो आफैमा एउटा शब्द हो, बुझ्नु भएन? यो आफैमा एउटा मिनिङ हो। आप भयो, आपको मिनिङ चाहिँ के हुन्छ? अगाडि। अगाडि यहाँ लेख्न अलिक अप्ठ्यारो भयो, जुन यहाँ लेखिदिएको छ अगाडि हो। अब जुन यो मान छ नि, यो मानको अर्थ चाहिँ मात्र हुन्छ। मानको अर्थ चाहिँ मात्र हुन्छ, बुझ्नुभयो नि? मानको अर्थ के हुँदो रहेछ? मात्र। त यहाँ के भएर यो अगाडि मात्र हुन पुग्यो, बुझ्नुभयो त? आप भनेको अगाडि अर्थ लाग्छ, मान भनेको मात्र अर्थ लाग्छ। तर यो इक्जाम्पल पनि त तपाईँलाई बुझाउनु थियो। यो जुन अहिले हामीले माथि डेफिनेसन पढ्यौँ, त्यो डेफिनेसन बमोजिम त हामीले ठ्याक्कै फोगी पनि चाहिन्छ, फोगी पनि चाहियो। त्यो भएर चाहिँ यो फोगी यहाँ यसरी निर्माण भएको छ। यो फोगी आफैमा एउटा नयाँ शब्द बन्न पुगेको छ, हैन, जसलाई चाहिँ अब हामीले आम मान भन्नु पर्यो, हैन। कहिले पनि यदि अबदेखि तपाईँले ख्याल गर्नुहोला, फ फाछिममा आएर दायाँपट्टि म आउँछ भने फको उच्चारण पनि म नै गर्ने र मको उच्चारण पनि म नै गर्ने। ब आएको खण्डमा पनि, ब पछि म आएको खण्डमा पनि सेम यही प्रोसेस हो है। सो कन्फ्युज नहुनु होला है, नझुक्किनु होला चाहिँ म भन्न चाहन्छु। अब अर्को यहाँनिर छ हाम्रो फोगी, अर्को फोगी हेरौँ। यहाँ लेखेको छ आममुन लेखेको छ, माथि लेखेको थियो आममान, तल लेखेको छ आममुन लेखेको छ। हेर्नुहोस् है, यहाँ सबै कुरा सेम छ, सबै कुरा सेम छ। फरक के छ थाहा छ? यो जुन यो आ छ नि, यसरी आ लेखेको छ नि माथि, त्यही अब यो तल चाहिँ ऊ बनेर आइदिएको छ। फरक यति हो, जसले यो पुरा शब्दलाई नै चेन्ज गरिदिएको छ, नमुना नै फेरिदिएको छ है। अब यो आप भन्नु पर्यो हामीले, अब यो माथि जस्तै यसलाई पनि आप नै भन्नु पर्यो, प नै भन्नु पर्यो आप। तर अब यो म आएको छ, के आएको छ यहाँ? म आएको छ। म आएको अवस्थामा अब हामीले यसलाई के भनेको छौँ नियम बमोजिम? प नभनेर हामीले यसलाई म भन्नु पर्यो भनेको छौँ। कसलाई? यो फलाई पनि र यो मलाई पनि, बुझ्नुभयो? यसको मिनिङ अहिले हेरौँला। पहिला यसलाई ठुलो पारेर चाहिँ एकचोटि बुझौँ, then after हामी अर्थतिर लाग्छौँ ल। यो आ भयो, आ आएको छ, फ फाछिममा आएर दायाँपट्टि म आयो भने यसको म उच्चारण हुन्छ र माथिको मको पनि म नै उच्चारण हुन्छ भनेको थियो। अब यो फको उच्चारण यहाँ आधा म छ, यो म जुन छ यो म यहाँ आइगयो, यो उ लेखेको छ, हामीले यसलाई उ भनेर पढेको थियौँ, याद छ तपाईँलाई? त्यही उ यहाँ दिएको छ, तलतिर न आएको छ झुन्डिएर, त्यही न यहाँ दिएको छ। क्लियर? यहाँ चाहिँ बरु मैले खुट्टा काट्ने यहाँ बिर्स्या रहेछु, तपाईँले यसरी चिन्नु होला खुट्टा काटेको भनेर। झुन्डिएर आउँदा हरेक शब्द चाहिँ आधा हुन्छ है, यसमा तपाईँ नझुक्किनुहोस् है, बुझ्नुभयो? सो यहाँनिर चाहिँ तपाईँले बुझ्नुपर्ने यति मात्रै हो। हामीलाई चाहिँ नियमले के भनेको थियो, फ फाछिममा आएर चाहिँ दायाँपट्टि यदि यो म आउँछ भने चाहिँ यो अवस्थामा दुइटैको उच्चारण चाहिँ म नै गर्ने भनेर भनेको थियो, जुन चाहिँ हामीले पहिलो फोगीले पनि हामीलाई प्रश्न पारिदियो र यो दोस्रो फोगीले पनि हामीलाई चाहिँ अहिले प्रश्न पारिराखेकै छ, हैन? कसरी भयो यो अम्मुन भनेर बुझ्नुभयो? अब बुझ्नुभयो नि कि फेरि एकचोटि मैले बुझाइदिनु? यो आम भयो, अब यसलाई अब आप नभन्नुहोस्, म आएको छ त्यसैले अब यसलाई आम भन्नुहोस्, जुन यहाँ आम लेखेको छ भो, यतिलाई तपाईँले आम भन्नुभयो। अब यहाँ मुन लेखेको छ, त्यही मुन यहाँ लेखिदिएको छ, खेल खतम। सजिलो छैन त? केही गरेछ त हेर्नुहोस् न, तपाईँ आफै हेर्नुहोस् न, जुन यहाँ मुन लेखेको छ त्यही मुन त यहाँ पनि छ, अनि यहाँ अगाडि आम लेखेको छ त्यही आम यहाँ लेखेको छ। क्लियर? यसको के हुँदो रहेछ त भन्दाखेरि तपाईँको चाहिँ अर्थ अगाडिको ढोका, माथि पढ्यो अगाडि मात्र, तलतिर अगाडिको ढोका भन्दैछ। कसरी भयो यो अगाडिको ढोका, यो पनि म तपाईँलाई बुझाइदिन्छु है। अघि हामीले माथि भनेको थियौँ यो आपको अर्थ अगाडि भन्ने लाग्छ, सोही क्रमले यहाँ आप छ त्यसैले यो अगाडि भन्ने अर्थ लागेको छ। र जुन यो मुन छ नि, मुन, यो मुन भनेको चाहिँ ढोका भन्ने यसको अर्थ लाग्छ है। जसरी यो मानको अर्थ चाहिँ मात्र भन्ने लाग्छ नि, त्यस्तै यो मुन भनेको चाहिँ ढोका भन्छ के। ढोका भनेको के भन्नुहोस् त? डोर के, बुझ्नु भएन? ढोका, ढोकालाई चाहिँ, घरको ढोकालाई चाहिँ मुन भन्छ है, मुन भन्छ है, घरको ढोकालाई चाहिँ मुन भन्छ यो कोरियनमा चाहिँ है। र मुन कसरी लेखेको छ देखिसक्नु भएको छ, तपाईँलाई लेख्न पनि अब आउँछ।
मैले सिकाइसकेको छु। सो यसरी चाहिँ अम मुन भएको छ, यसरी चाहिँ आम मान भएको छ र दुइटैको अर्थ पनि कसरी आयो भनेर मैले तपाईँलाई स्पष्टीकरण गराइसकेको छु। यति भन्दै म तपाईँलाई थोरै एकचोटि दुइटैलाई यहाँ देखाउन चाहेँ। फ पछि म आएमा दुइटैको उच्चारण म हुन्छ भनेछ। सोही क्रमले हामीले आम मान र आम मुनको फोगी हेरेर चाहिँ हामीले अर्थसँग दुइटैको अर्थ हेरेर हामी क्लियर भयौँ। आज म तपाईँलाई पुनः यो कुरा दोहोऱ्याउन चाहन्छु। आज हामी अन्तिम फाइनल पार्टमा छौँ उच्चारण नियमको। अलमोस्ट हामीले उच्चारण नियम सकिसक्यौँ भन्ने तपाईँले बुझ्दा हुन्छ र त्यसको पनि हामी आज 14 नम्बर चाहिँ हामीले कम्प्लिट गरिसकेको छौँ। 14 नम्बर हामीले कम्प्लिट गरिसकेको छौँ। आज हामीले टोटल 19 नम्बरसम्म पढ्छौँ है। 14 नम्बर हामीले भ्याइसक्यौँ। अब जम्मा 5वटा बाँकी छ। त्यो 5वटा सकिसकेपछि हाम्रो फाइनल पार्ट पनि आज कभर हुन्छ है। ल, म पुगेँ 15 नम्बरमा। 15 नम्बरमा म पुगिसकेको छु। यहाँ के लेखेको छ ध्यानले हेर्नुहोस् है। 15 नम्बरमा लेखेको छ, सूत्र लेखेको छ, पढौँ है त्यो सूत्र। कुनै पनि शब्दको फाछिममा क, ख अनि ग आई दायाँपट्टि यदि म आएमा, भन्नुको मतलब फाछिममा चाहिँ यदि यो क ख ग घ आएर दायाँपट्टि चाहिँ यदि यो म आउँछ भने चाहिँ यो क ख ग को उच्चारण चाहिँ ङ हुन्छ रे, अनि यो म को उच्चारण चाहिँ म नै हुन्छ रे भनेर भन्दैछ। बुझ्नुभयो? कुनै पनि शब्दको फाछिममा क ख ग घ आई दायाँपट्टि म आएमा क ख ग घ को उच्चारण ङ हुन्छ भने म को उच्चारण म नै हुन्छ भनेर यहाँनिर चाहिँ स्पष्टसँगले हामीलाई चाहिँ लेखेर देखाएको छ। यहाँ मैले यसको सर्टकट पनि लेखेको छु, हेरौँ अझै क्लियर हुन्छ कि क्लियर हुन्छ भनेर नै मैले दिएको सर्टकट। क ख ग फाछिममा आएमा यसलाई ङ भन्ने भनेर यहाँ माथिको सूत्रले दिएछ र दायाँपट्टि म आएको खण्डमा चाहिँ मलाई चाहिँ म नै उच्चारण गर्ने भनेको छ। फेरि सुनौ, क ख अनि ग फाछिममा आयो भने र लगत्तै माथि म आउनु पर्यो, अन्य अवस्थामा हुँदैन। यो कुरा हामीले बिर्सिनु भएन है, अन्य अवस्थामा हुँदैन। हामीहरूले चाहिँ यही अवस्थामा मात्रै यसको सूत्रलाई चाहिँ अथवा यो नियमलाई चाहिँ हामीले युज गर्न सक्छौँ अथवा चलाउन सक्छौँ है। सो क ख ग घ फाछिममा आए लगतै दायाँपट्टि यदि यो नआउँछ भने चाहिँ हामीले यो क ख ग घलाई चाहिँ ङ उच्चारण गर्ने भने यो दायाँपट्टि आएको मलाई चाहिँ हामीले म नै उच्चारण गर्ने भनेर चाहिँ हामीलाई यो डेफिनेसनले पनि भन्यो र यो सर्टकटले पनि हामीलाई चाहिँ यही नै व्याख्या गरेर चाहिँ यहाँ देखाएको छ। अब हामी यसको फोगीमा लागौँ। फोगीमा के छ यसको हेरौँ। ल, सर्टकट पनि हेर्नुहोस् है ताकि तपाईँलाई क्लियर होस्। सो फोगीमा चाहिँ यहाँनिर के लेखेको छ पढ्नुहोस् त। अहिले हामीले के पढ्यौँ? क ख ग घ झुन्डिएर आएमा दायाँपट्टि म आएमा चाहिँ यो क ख ग घ को उच्चारण चाहिँ ङ हुन्छ रे अनि यो म को उच्चारण चाहिँ म नै हुन्छ भनेको छ। सो तपाईँलाई म ठुलो पारेर यहाँ देखाइदिन्छु, तपाईँ आफैले अब आकलन गरेर यसलाई एकचोटि बनाउने प्रयास गर्नुहोस् त। अब हामीले पढ्दै सिक्दै जाने हो है। मैले भट्ट्याइदिएँ अनि तपाईँले सुन्नुभयो, आहा मजा आयो, त्यो काफी छैन है। अब भट्ट्याएको साथसाथै तपाईँले पनि अब आफ्नो हातले चाहिँ कपीमा चाहिँ भट्ट्याउन सुरु गरिदिनुहोस् है। अब यसलाई हामीले के उच्चारण गर्नु पर्यो? खुङमुल उच्चारण गर्नु पर्यो। के गर्नु पर्यो? खुङमुल उच्चारण गर्नु पर्यो। यहाँ लेखेको पनि खुङमुल नै छ। कसरी लेखेको छ यहाँ खुङमुल हेरौँ है। यो पहिला ग अगाडि आएको छ, हामीले भनेको थियौँ ग अगाडि आयो भने यसलाई हामीले ख भन्नुपर्छ भनेको थियौँ, त्यसैले यो ख भयो। खको मुनि उ आएको छ, त्यसैले यसलाई हामीले खु लेखेको छौँ यहाँ नेपालीमा पनि। अनि यो ग आएको छ, तपाईँलाई याद छ होला मैले सिकाएको थिएँ, ग यदि फाछिममा आउँछ भने यसलाई हामीले आधा क भन्ने, चाहे ग आओस् चाहे क आओस् चाहे ख आओस्, याद छ होइन? अब यसलाई हामीले क पनि भन्न मिल्दैन, ग पनि भन्न मिल्दैन। र अझै एउटा तपाईँलाई मैले उच्चारणको नियम सिकाएको थिएँ, यदि यो मको ठाउँमा ह आउँछ भने चाहिँ हामीले यो अवस्थामा यो गलाई चाहिँ ख भन्नुपर्छ भनेको थिएँ हो।
यत्रो उच्चारणको नियम हामीले पढेर आइसकेर पनि यो गको चाहिँ अझै एउटा नियम अथवा हैन अझै कतिपय नियमहरू पनि बाँकी छ कि 19 वटा पढ्न गइरहेछौँ आज हामीले। 15 नम्बरमा आज यसले फेरि आफ्नो उच्चारण फेरेको छ। के हुन गएको छ यो ङ भनेर यसको उच्चारण भएको छ। कुन अवस्थामा दायाँपट्टि चाहिँ म आउनु पर्यो, के आउनु पर्यो? दायाँपट्टि म आउनु पर्यो। फाछिममा के आउनु पर्यो? ग आउनु पर्यो। फेरि फाछिममा यो म आएर चाहिँ दायाँपट्टि ग आयो भने चाहिँ यो नियम लाग्दैन है। यति हो कुरा। यदि यो नियम लाग्नै छ भने चाहिँ यो ग नै मुनि आउनु पर्यो, म नै माथि जानु पर्यो, अनि मात्रै यो नियम लाग्छ। क्लियर? ल, सो यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो खु भएको छ, यो दुईटा मिलेर, जुन यहाँ नेपालीमा खु लेखेको छ। अब यो ग फाछिममा आएर दायाँपट्टि म आएको छ, त्यसैले अब यो गलाई ङ भन्नु पर्यो, ङ लेखिएको छ। मलाई त अब म नै भन्नु पर्यो, म लेखिएको छ। मको मुनि उ आएको छ, त्यसैले यहाँ उ लेखिएको छ। अनि र तल झुन्डेर आयो भने आधा ल हुन्छ भनेर हामीले पढेको थियौँ, त्यही ल यहाँनिर आधा ल चाहिँ आएको छ। सो सबैलाई अब हामीले चाहिँ एकसाथ उच्चारण गर्दाखेरि चाहिँ खु ङ मु ल हुन्छ। खु ङ मु ल, सबै भएर के भयो? खुङमुल। सबै भएर के भयो? खुङमुल। क्लियर? अब यसको अर्थ के रहेछ त हेर्नुहोस् त। अर्थ रहेछ सुप है, सुप, जुन हामी खाने सुप हुन्छ नि, झोल हो। खुङमुल भनेको चाहिँ झोल रहेछ, तर सुप भन्नु पऱ्यो नि त होइन। अब झोल भन्दाखेरि नेपाली शब्द भयो झोल, हामी त अङ्ग्रेजी पढ्ने मान्छे होइन, त्यसैले सुप भन्नु पऱ्यो। त्यसैले यहाँ नेपालीमा पनि सुप नै लेखिदिएको छु कि मैले। ओके, सो यो जस्ट फन के अरे एउटा फनी मुमेन्टको लागि चाहिँ क्रिएट गरेको थियौँ। यति भन्दै म अगाडि बढ्न चाहेँ। अर्को फोकीले हामीलाई के भन्दैछ यहाँनिर हेर्न सक्नुहुन्छ। यो फोकीले चाहिँ हामीलाई के दिँदैछ भन्दाखेरि चाहिँ, के भन्न खोज्दैछ भन्दाखेरि चाहिँ यसले चाहिँ यहाँ के उच्चारण गरेको छ ल तपाईँहरू उच्चारण गर्नुहोस् त, म तपाईँलाई 3 सेकेन्ड दिन्छु। 1 2 3 भयो उच्चारण। यदि सही उच्चारण छ भने नेपालीमा हेर्नुहोस्, यदि तपाईँले नेपाली नहेरिकन कोरियन मात्रै हेरेर यदि यही सेम उच्चारण गर्नुभएको रहेछ भने चाहिँ तपाईँ राइट हुनुहुन्छ। यदि मिस्टेक भएको रहेछ भनेदेखि चाहिँ अब म सँगसँगै तपाईँहरू सिक्नुहोस् है। मिस्टेक भएको कुरामा टेन्सनै नलिनुहोस् न, हामी किन छौँ यहाँ होइन। यो के भयो? फा भयो। कसरी फा भयो? ब अगाडि आयो भने हामीले यसलाई फ भन्नुपर्छ भने त त्यसैले यो फा भयो। बमा के अरे फमा आ मिसिएर चाहिँ यो फा भयो। यहाँ आ छ नि त होइन, त्यसैले मिसेर फा भयो। फाको मुनि छ ग, लेकिन नियममा हामी पढेको थियौँ ग पछि ग फाचीमा आएर दायाँपट्टि म आयो भने चाहिँ हामीले यो गलाई चाहिँ ङ भन्नुपर्छ भनेको थियौँ होइन, ङ भन्नुपर्छ भनेको थियौँ। अनि यो मलाई चाहिँ हामीले म नै भन्नुपर्छ भनेको थियौँ हो। त्यो भएको कारणले चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यतिलाई फा बनाएको छ, यतिलाई ङ बनाएको छ, यसलाई म बनाएको छ, मको मुनि उ आएको छ, त्यसपछि तल ल झुन्डिएको छ, अनि यो ग भएको छ। ग पछाडि आए पनि बिचमा आए पनि ग नै हुन्छ, मैले भनेर सिकाएको थिएँ, याद छ कि छैन? सो यसलाई अहिले हामीले ग नै भन्ने हो। के भन्ने हो? ग नै भन्ने हो। गको मुनि ओ आएको छ, ओ को पछाडि आ आएको छ, त्यसैले अब हामीले यसलाई ग्वा भन्नु पर्यो, ग्वा भन्नु पर्यो। ग्वाको मुनि न आएको छ, त्यसैले ग्वान भयो। के भयो? ग्वान भयो। यसरी चाहिँ यो सम्पूर्ण चाहिँ फा ङ मु ल ग्वान भएको छ। के भएको छ? फाङमुल ग्वान भएको छ। एकसाथ भन्दाखेरि चाहिँ फाङमुल ग्वान भन्नु पर्यो। के भन्नु पर्यो? उच्चारण गर्नुहोस् त तपाईँ आफैले। फाङमुल ग्वान, फाङमुल ग्वान। कसरी भयो फाङमुल ग्वान? यतिले फा बन्यो, यसले ङ बन्यो, यसले मु बन्यो, फाङ मु भइगयो, मुको तल ल झुन्डेर फाङ मुल भयो, अनि ग्वान थपेर चाहिँ फाङ मुल अनि यो ग्वान भएको छ। यहाँ पनि तपाईँले त्यही देख्न सक्नुहुन्छ। म एउटै कुरा यहाँ 3-4 पल्ट दोहोऱ्याइरहेको छु है, ताकि तपाईँको दिमागमा सेट होस् भनेर है, यसलाई बोर नमान्नुहोस्। 3-4 पल्ट एउटै कुरा सुने सुने गर्नुभयो भने चाहिँ त्यो सेट हुन्छ नि त होइन। पछि फेरि तपाईँले एकपल्ट सुन्दाखेरि चाहिँ ओहो यो त मैले सुनेको थिएँ भन्ने खालको एउटा रियलाइजेसन हुन्छ। त्यसैले चाहिँ मैले दोहोऱ्याइरहेको छु। ल ल फा ङ मु। अब म यसलाई एउटा एउटा शब्द गरिकन उच्चारण गर्छु। ल, फाङ मुल ग्वान, फाङ मुल ग्वान, फाङ मुल ग्वान भनेर चाहिँ उच्चारण भयो है त। यतिलाई हामीले फाङ मुल ग्वान भएर चाहिँ फाङमुल ग्वान भएको छ। फाङमुल ग्वान भनेको के हो? म्युजियम। के हो? म्युजियम। नेपालीमा के भन्दो रहेछ हेर्नुहोस् है। बाई the way मलाई नेपालीमा चाहिँ थाहा थिएन होइन, इङ्ग्लिसमा चाहिँ थाहा थियो म्युजियम भनेको चाहिँ होइन, बट सङ्ग्रहालय हुँदो रहेछ नेपालीमा चाहिँ। यो पनि मैले लेखिदिएँ कि किनकि नेपाली बुझ्नेहरूलाई जरुरी छ होइन। मलाई चाहिँ नेपालीको फेरि सङ्ग्रहालय भनेको चाहिँ थाहा थिएन है। पछि मैले यसलाई ट्रान्सलेट गर्दाखेरि चाहिँ हो म्युजियमलाई नै सङ्ग्रहालय भन्छ भनेर चाहिँ थाहा पाएको है। त्यसैले चाहिँ मैले यो किन तपाईँलाई यस्तो कोट्याएर बोलेँ भन्दाखेरि चाहिँ कतिपय नेपाली शब्द के अरे अर्थहरू चाहिँ अथवा शब्दहरू चाहिँ यस्तो यस्तो छ जुन प्रायः नेपालीलाई नै आउँदैन कि होइन। मैले अगाडिको भिडियोमा पनि यो कुरा दोहोऱ्याएको छु। अब यसको मतलब फेरि कतिपयले यो भन्नु होला त्यसो भए त नेपाली नै होइन, त्यस्तो होइन होइन। कतिपय शब्दहरू हामीले देखेको छैनौँ होला, पढेको छैनौँ होला, सुनेको छैनौँ होला होइन। त्यसैले चाहिँ त्यो कुराहरू अचानक हाम्रो अगाडि आउँदाखेरि गाह्रो हुन्छ। नेपालको जुन एजुकेसनको सिस्टम छ यस्तो पत्तुर छ, हामी जसलाई नेपाली हो है र त्यसमा इङ्ग्लिस पनि मिसाएको छ होइन। जब नेपाली हामीलाई पढाउँछ भने पुरै नेपाली पढाउनु पऱ्यो नि त होइन। विद्यार्थीले अब फेरि कमी त हाम्रैमा आउँछ, सरहरूलाई पनि के नराम्रो भन्नु, सरहरूले त पुरा पढाउनु नै हुन्छ, विद्यार्थी नै हो कि जसले लापरवाही गर्छ होइन। सरहरू त राइट हो, सरहरूले हामीलाई नेपाली पढा पनि हो, इङ्ग्लिस नि पढाओ, म्याथ नि पढाओ, साइन्स नि पढाओ, सबै विषय पढाओ। तर त्यसबाट हामीले चाहिँ त्यही त्यही विषय पढ्यौँ जुन जुनमा चाहिँ हामीलाई मनोरञ्जन लाग्थ्यो, त्यो त्यो विषय हामीले पढेन जुन जुन चाहिँ हामीलाई झुर लाग्थ्यो। अब जस्तो हुनसक्छ मलाई पनि, मैले पनि नेपालीमा त्यति धेरै फोकस गरिनँ होला होइन, गरेको थिइनँ पनि एक समयमा। त्यसैले चाहिँ मेरो नेपाली सायद हुनसक्छ होइन, थोरै थोरै शब्दहरू चाहिँ मैले चाहिँ नयाँ नयाँ देख्दाखेरि चाहिँ अलिकति झसङ्ग हुन्छु होइन, यसको अर्थ के पो हो भनेर ट्रान्सलेट गरेपछि then after चाहिँ मलाई थाहा हुन्छ कि ओहो यो भनेको चाहिँ यो रहेछ भन्ने हुन्छ। त्यसैले चाहिँ कृपया गरिकन चाहिँ यत्रो बोलेकोमा चाहिँ माफ गरिदिनु होला होइन, टाइम गएको छ भने चाहिँ तपाईँको। ओके, सो तपाईँहरूले चाहिँ बुझ्नु भएन त, यो उच्चारण गर्ने नियम पनि बुझ्नुभयो र तपाईँले जुन हामीले अहिले यो माथि नियम पढ्ने भनेको थियौँ, के अरे नियम पढिरहेको थियौँ 15 को, यो पनि तपाईँले क्लियरली बुझ्नुभयो होला है। के भनेको थियौँ एकचोटि समराइज गरिदिन चाहन्छु। क ख ग फाछिममा आयो भने यसको उच्चारण ङ गर्ने, कुन अवस्थामा? दायाँपट्टि म आएको अवस्थामा मात्र है। सो यहाँनिर हामीले फोगी पनि त्यही गऱ्यौँ। फोगीमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ हामीले खुङमुल बनाएको थियौँ। खुङमुल कसरी भयो? खु ङ मु ल भएर चाहिँ यसलाई खुङमुल बनाएको थियो होइन, यसलाई चाहिँ खुङमुल बनाएको थियो होइन। त्यसै गरिकन यो फा ङ अनि यो मु अनि यो ल अनि यो ग्वा अनि यो न सँगै भन्दाखेरि के भन्नु पर्यो? फाङ मुल ग्वान भनेर चाहिँ भन्नु पर्यो होइन। र यहाँ मैले तपाईँलाई अब एउटा अन्तिम कुरा के बुझाउन चाहन्छु, हामीले नियमअनुसारले चाहिँ ग पछि फाछिमको ग चाहिँ फाछिममा आएर दायाँपट्टि यदि यो म आउँछ भने चाहिँ हामीले यो मलाई चाहिँ म नै भन्ने, तर यो गलाई चाहिँ हामीले ङ भन्ने भनेको थियौँ। त्यसैले चाहिँ मैले यसलाई के भन्दैछु? फाङ मुल ग्वान भन्दैछु, फाङ मुल अनि ग्वान भन्दैछु है। यसरी चाहिँ यो फाङमुल ग्वान भन्ने चाहिँ शब्दको चाहिँ निर्माण भएको छ भनेर चाहिँ हजुरहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। अब हामी छौँ 15 नम्बरको हामीले सक्यौँ होइन, 15 नम्बरको हामीले क्लियरली बुझ्यौँ पनि भन्ने मलाई आशा र विश्वास छ। र यो फाङमुल ग्वानको चाहिँ अर्थ म्युजियम हुन्छ मैले भनी पनि सकेँ। अब पालो रहेको छ 16 नम्बरको। 16 नम्बरमा हामी हेरौँ, हामी अन्तिम अन्तिम पडावमा छौँ। मैले भनेको थिएँ 19 नम्बरसम्म हामी पढ्छौँ भनेर, हामी 16 नम्बरसम्म आइसकेछौँ। अब धेरै बाँकी छैन रहेछ है। ल, त्यो भएको कारणले चाहिँ 16 नम्बरमा देख्न सक्नुहुन्छ कुनै पनि शब्दको फेरि फाछिममै त्यही तिनवटा शब्द आयो, क ख ग नै आयो माथिको जस्तै। यो पनि माथिको जस्तै सेम छ है, तर बुझ्नुपर्छ। हेरौँ, लिटिल बिट केही न केही त फरक हुन्छ नि, त्यसैले नै मैले यसरी नम्बर सहित दिएको हुन्छु, डेफिनेसन सहित। थोरै थोरै फरक हुन्छ, धेरै केही पनि अन्तर हुँदैन होइन, कुनै कुनैमा मात्रै हो त्यस्तो गाह्रो हुने, सबैमा हुँदैन। 16 नम्बरमा भनेको छ कुनै पनि शब्दको फाछिममा, केमा? फाछिममा क ख ग आ इ दायाँपट्टि नआएमा, के आएमा? नआएमा क ख ग घ को उच्चारण चाहिँ ङ नै हुन्छ रे। विचार गर्नुहोस् है, माथि पनि हामीले ङ नै हुन्छ भनेर पढाएको थियौँ, यहाँ पनि ङ नै हुन्छ होइन, र न को उच्चारण चाहिँ न नै हुन्छ रे। वाह, कति इजी। ल यहाँ हेर्नुहोस् त, अहिले हामीले के गरेको थियौँ, केही फरक छ? छैन। क ख ग घ आई दायाँपट्टि म आएमा चाहिँ क ख ग घ को उच्चारण ङ गर्ने अनि म को उच्चारण म गर्ने हो। के भनेको छ? क ख ग घ को उच्चारण चाहिँ ङ गर्ने रे, म को उच्चारण चाहिँ म नै गर्ने रे। कुन अवस्थामा? क ख ग घ फाछिममा आएर दायाँपट्टि म आएको अवस्थामा होइन।
अब सेम प्रोसेस यहाँ तल 16 नम्बरमा पनि दिएको छ, तर अलिकति केही न केही त भिन्न छ। अब यही क ख ग घ चाहिँ फाछिममा आएर दायाँपट्टि यदि यो न आउँछ भने चाहिँ यो क ख ग घ चाहिँ ङ नै हुन्छ रे, तर यो न चाहिँ न नै हुन्छ रे। हेर्नुहोस् है, माथि म चाहिँ म नै भएको थियो, परिवर्तन भएको थिएन। क ख ग घ न थियो, के अरे ङ थियो, ङ बनेको। यहाँ पनि क ख ग घ ङ नै छ र न न नै छ, जुन परिवर्तन भएको छैन माथिको जस्तै। बुझ्नुभयो? ल अगाडि हेरौँ, यसको पनि मैले सर्टकट दिएर रहेछु। Okay nice. 16 नम्बरमा छ सर्टकट लेखेको छ, क ख अनि ग लेखेको छ, जसलाई चाहिँ हामीले ङ भनेर उच्चारण गर्नुपर्छ भनेर हामीले पढिसकेका छौँ। र दायाँपट्टि यदि न आउँछ भने यसलाई हामीले न नै उच्चारण गर्नुपर्छ भनेर पनि भर्खरै हामीले माथि पढ्यौँ। फोगीतर्फ लागौँ। यहाँ लेखिएको छ, के लेखेको छ भन्नुहोस् त? खुङ्ने लेखेको छ। के लेखेको छ? खुङ्ने लेखेको छ। कसरी भयो खुङ्ने हेरौँ है। पहिला ख उखु ङ न अनि ए, खु ङ ने, खुङ्ने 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 खुङ्ने। यहाँ हेर्नुहोस् है, अब यहाँ लेखेको छ यतिलाई हामीले खु भन्नु पर्यो। यो ख अनि यो उ मिलेर चाहिँ खु भयो हो। अनि यो ग पछि दायाँपट्टि नआयो भने हैन, क ख ग घ फाच्चीमा झुन्डिएर यदि दायाँपट्टि नआउँछ भने चाहिँ हामीले त्यो अवस्थामा चाहिँ यो क ख ग घलाई चाहिँ हामीले ङ उच्चारण गर्ने र नलाई चाहिँ हामीले न नै उच्चारण गर्ने भनेर अहिले भर्खरै हामीले यो सर्टकटमा पनि देखिसक्यौँ र हामीले माथि पनि पढेकै हो डेफिनेसनमा है। कति नम्बरको डेफिनेसनमा? 16 को है। ल यति भन्दै हामी फोगीमै थियौँ, फोगीमै लागौँ। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ खु खु ङ ङ ने ने, केही अन्तर छ? केही अन्तर छैन। के भएको छ? खुङ्ने भएको छ। के भएको छ? खुङ्ने भएको छ। कसरी भयो खुङ्ने बुझ्नुभयो? यो दुईटाले खु भयो, यो ग पछि नआएकोले गलाई अब हामीले ङ भनेको कारणले यहाँ ङ लेखेको छ, झुन्डिएर आएछ आधा भन्ने, आधा भनेको पनि छ। र यसलाई त हामीले ने भनेर पढायो होइन त, यसलाई त हामीले ने भनेर पढायो नि त। यो भनेको के हो त? यो भनेको आधा न अनि यो भनेको ए हो भनेर पढायो होइन हामीले। त्यसैले के भयो? ने भयो भनेर हामीले चाहिँ यो अगाडि नै पढिसकेका थियौँ। यसलाई चाहिँ हामीले अक्षर संरचनामा पनि हामीले चाहिँ यो ने भन्ने चाहिँ बनाइसकेको छौँ है। सो यहाँ चाहिँ अब नियम बमोजिम चाहिँ हामीले यसलाई ङ बनायौँ, यसलाई न नै छोडेर चाहिँ हामीले खुङ्ने बनायौँ। कसरी बन्यो त्यो पनि तपाईँहरूले देखिसक्नु भएको छ। खुङ्नेको के हुँदो रहेछ त अर्थ? स्वदेशी, आफ्नै देशको स्वदेशी भनेको चाहिँ खुङ्ने रहेछ। यदि स्वदेशीलाई कोरियनमा केही भन्नु पर्यो भने के भन्ने अबदेखि? खुङ्ने है, खुङ्ने भन्नु होला, ठुङ्ने नभन्नुहोस् है। ठुङ्ने त त्यो कुखुराहरूले ठुङ्छ होइन, साँपहरूले ठुङ्छ, बट हामीले चाहिँ स्वदेशी भएर चाहिँ हामीले चाहिँ स्वदेशीलाई उच्चारण गर्दाखेरि चाहिँ खुङ्ने भन्ने ल। ओके, बुझ्नुभयो? अगाडि हेरौँ है, अब अर्को इक्जाम्पल हेरौँ। यहाँ छ छाङन्यन लेखेको छ। के लेखेको छ? छाङन्यन। कसरी भयो छाङन्यन हेरौँ है। यहाँ लेखेको छ, अलिक ठुलो पारौँ ल। ल यहाँ हेरौँ है, छाङन्यन भनेको छ, छाङन्यन बनेको छ है। कसरी भयो हेरौँ है। यो छमा आ मिलेर छा भयो हैन, छाको मुनि यो ग आएकोले यसलाई अब हामीले के भन्नु पर्यो? ङ भन्नु पर्यो। किन ङ भन्नु पर्यो? किनकि यसको पछाडि न आएको छ। कुन कुन अवस्थामा चाहिँ हामीले यसलाई ङ भन्ने भनेको छौँ? यदि दायाँपट्टि म र न आएको अवस्थामा, फाछिममा क हैन, पर्खनुहोस् ल, फाछिममा यदि क ख अनि ग आउँछ अरे र दायाँपट्टि मान्नुहोस् यो म अथवा न आउँछ भने चाहिँ यो दुईटाको चाहिँ परिवर्तन हुँदैन, यसको चाहिँ जे छ त्यही नै उच्चारण हुन्छ। तर यो क ख ग घ चाहिँ क ख ग घ उच्चारण नभएर यसलाई चाहिँ हामीले ङको स्थान दिनुपर्छ भनेर चाहिँ हामीले पढ्दैछौँ र एउटा पढि पनि सकेका छौँ। सो हामी दोस्रो पडावमा छौँ। यहाँ हेर्नुहोस्, छा छा ङ ङ न न य, र यो न र यलाई मिलाएर अघि नै हामीले यसलाई न्य बनाएको थियौँ, त्यही न्य न्य यहाँ दिएको छ। तल फाछिममा नआएको छ झुन्डिएर, जसलाई हामीले आधा न भनेको थियौँ त्यो यहाँ दिएको छ। सो यसरी चाहिँ हाम्रो छाङन्यन शब्दको चाहिँ निर्माण भएको छ।
यसरी चाहिँ यो छाङन्यन शब्द चाहिँ बनेको छ र यसको अर्थ चाहिँ गत वर्ष हुन्छ है, बितेको वर्ष है, गएको वर्ष है, हैन, पास्ट इयर भन्छौँ नि हैन हामी, बितेको वर्ष, गत वर्ष है, जुन भूतकालमा बितिसकेको वर्ष छ हैन, त्यसलाई चाहिँ हामीले गत वर्ष भन्नु पर्यो। अब जस्तै इक्जाम्पलको लागि कतिपयलाई थाहा छ गत वर्ष भन्ने पनि थाहा हुँदैन कि। अब अरूको के कुरा गरौँ, स्टार्टिङमा मलाई नै थाहा थिएन गत वर्ष भनेको के हो। अर्को वर्ष भनेको त थाहा थियो, because हामी घरमा पनि कुरा गर्दाखेरि ल यो पालि पास नभए पनि अर्को वर्ष त पास भइहाल्छु नि, अर्को वर्ष भन्ने आउँथ्यो। सो त्यहाँ हामीले उच्चारण गरिराखेको खण्डमा त्यो दिमागमा सेट थियो। अनि यो वर्ष हैन, अब मान्नुहोस् मैले कुनै पनि कुरा योभन्दा अगाडिको वर्ष गर्न सकिनँ, म यो वर्ष गरेर देखाउँछु भन्थेँ, कसैले पनि भन्थ्यो। सो यो वर्ष भन्ने पनि हामीलाई चाहिँ थाहा थियो हैन। र हामीले चाहिँ ल ठिक छ मैले अगाडिको वर्ष केही गर्न सकिनँ, यो वर्ष त गरौँला नि भन्थ्यौँ, अगाडिको वर्ष भन्थ्यौँ, गत वर्ष भन्दैन थियौँ कि। अब कतिपयले भन्थ्यो होला, तर स्पेसली मैले चाहिँ यस्तो भन्दिनँ थिएँ कि गत वर्ष चाहिँ मैले गरिनँ, यो वर्ष चाहिँ गर्छु। बरु मैले के भन्थेँ, अगाडि चाहिँ बरु मैले गरिनँ, अगाडिको वर्ष जे भयो भयो, अब यो वर्षदेखिको चाहिँ हामी मिलेर बसौँला है। सो अगाडिको वर्ष भन्थेँ कि, यो गत वर्ष भन्दिनँ थिएँ। सो त्यतिखेर म आफै पनि कन्फ्युज भएको थिएँ, त्यसैले तपाईँ कन्फ्युज नहुनुहोस् भनेर चाहिँ मैले यति चाहिँ खोलेर बोलिदिएको, ताकि जस्तोसुकै व्यक्तिले पनि अबदेखि गत वर्ष भनेको चाहिँ बितेको वर्षलाई अथवा भूतकालमा जुन समय बित्यो, जुन वर्ष बित्यो, त्यसलाई चाहिँ गत वर्ष भन्छ भनेर चाहिँ तपाईँहरूले दिमागमा राख्नुभयो भने चाहिँ पुग्छ है। गत वर्ष भनेको बितेको वर्ष। जस्तो मान्नुहोस् अहिले 81 वर्ष छ, 2080 वर्षलाई चाहिँ गत वर्ष भन्छ है, त्यही नै भन्न खोजे हो। ल, र गत वर्षको शब्द के अरे कोरियनमा हामीले के भन्नु पर्यो? गत वर्षलाई, बितेको वर्षलाई छाङन्यन भन्नु पर्यो। के भन्नु पर्यो? छाङन्यन, छाङन्यन। क्लियर? ल, हामीले 16 नम्बर पनि भ्यायौँ है। हेर्दा हेर्दै हेर्नुहोस् है, 14बाट हामी 16मा आइसक्यौँ, पार्ट 1बाट हामी पार्ट 4मा आइसक्यौँ हेर्दा हेर्दै, हैन? ओके, सो अब 17 नम्बरमा जाउँ। सो अब यहाँ तपाईँहरूले 17 नम्बरमा देख्न सक्नुहुन्छ। 17 नम्बरमा पनि यहाँनिर अब केही सूत्रहरू दिएको छन्, केही अक्षरहरू छन्, यसको पनि यहाँ डेफिनेसन छ, लामै छ, पढौँ है के छ। के लेखेछ? कुनै पनि शब्दको फेरि फाच्छिममै आयो है, झुन्डिएर आएमा कुनै पनि शब्दको फाच्छिममा द थ ज छ स स अनि यो ह, के भने मैले द थ ज झ के अरे द थ झ छ स स ह, हैन, फाच्छिममा आउनु पर्यो यो शब्दहरू चाहिँ, र दायाँपट्टि चाहिँ यो नआउनु पर्यो अरे। म एकचोटि यो डेफिनेसन पढ्छु अनि म तपाईँलाई बुझाउँछु ल, नपढेर पनि बुझाउन त सकिन्छ हैन, तर पनि पढौँ न है। कुनै पनि शब्दको फाच्छिममा द थ ज, द थ ज छ स स ह आई दायाँपट्टि नआएमा द थ ज झ, सरी द थ यो के अरे ज अनि यो छ स स ह आएको स स ह को उच्चारण चाहिँ न हुन्छ भने न को उच्चारण पनि न नै हुन्छ भनेको छ। बुझ्नुभयो? मैले सायद यो डेफिनेसन नै कसरी पढेँ कि है, तपाईँलाई बुझ्नै गाह्रो भयो होला। कुनै पनि शब्दको फाच्छिममा चाहिँ अब यसलाई हामीले त भनेर पढौँ न त है, तपाईँलाई गाह्रो भयो यत्रो लामो पढ्नलाई। अब म यसलाई भन्छु तपाईँ त भनेर याद गर्नुहोस्। कसरी यसलाई कसरी अब हामीले त भनेर याद गर्ने भन्दाखेरि चाहिँ तपाईँलाई याद होला मैले पढाएको थिएँ द थ स मोटो स ज छ अनि यो ह। यदि यो अक्षरहरू चाहिँ फाच्छिममा झुन्डेर आउँछ भने चाहिँ यसलाई हामीले त भन्नुपर्छ भनेको थियौँ, याद छ? याद छ होइन त? हो। सो अब यहाँ हेर्नुहोस् त त्यही शब्दहरू छैन त, द थ स स ज छ ह, यसलाई त हामीले त भन्नुपर्छ भनेको थियौँ कुन अवस्थामा? फाच्छिममा भएको बेलामा। सो यहाँ पनि हेर्नुहोस् त, फाच्छिममै आयो भने भनेको छ के यो शब्दहरू हैन, अनि दायाँपट्टि चाहिँ नआउनु पऱ्यो रे। सो अब यो यत्रो लामोलाई तपाईँले दिमागबाट हटाइदिनुहोस्, सिर्फ त याद गर्नुहोस्, बुझ्नु भएन? तर त सम्झिँदाखेरि, त बोल्दाखेरि चाहिँ फेरि यो कुरा दिमागमा आउनु पर्यो, बुझ्नु भएन? ल, सो यहाँ त्यही भनेको छ, यदि यो त के अरे फाच्छिममा आउँछ र दायाँपट्टि यदि नआउँछ भने चाहिँ यो तको उच्चारण पनि न हुन्छ अरे र यो नको उच्चारण पनि न नै हुन्छ अरे, दुइटैको उच्चारण न नै हुन्छ भनेको छ। यदि सबै फाच्छिममा पालै पालो आओस् र यसको दायाँपट्टि यदि नआइदियो भने यो सबैको उच्चारण त न हुन्छ हुन्छ र नको पनि उच्चारण न नै हुन्छ। त्यही भनेको छ, तपाईँ स्क्रिनसट हानेर पनि पढ्न सक्नुहुन्छ। कुनै पनि शब्दको फाच्छिममा त त आई दायाँपट्टि नआएमा यो तको उच्चारण चाहिँ न हुन्छ भने नको उच्चारण पनि न नै हुन्छ। बुझ्नुभयो? मैले भनेको र यो डेफिनेसनले भनेको एउटै कुरा छ है। सर्टकट बन्छ, हेरौँ, तपाईँलाई बुझ्नैको लागि सर्टकट मैले बनाएको। यो सम्पूर्ण झुन्डिएर आओस् तर दायाँपट्टि नहुनु पऱ्यो है। फेरि ख्याल गर्नुहोस्, नियम हाम्रो नियमभन्दा बाहिर गयो भने चाहिँ त्यो उच्चारण हुँदैन। नियम बमोजिम नै हामीले उच्चारण गर्नुपर्छ र त्यही नै उच्चारण पनि हुन्छ। सो the थ ज झ स स ह आई दायाँपट्टि नआएमा यो माथिको यो तको उच्चारण पनि न नै हुन्छ र यो नको उच्चारण पनि न नै हुन्छ अरे। हो, डेफिनेसनले पनि त्यही भनेको थियो, सर्टकटले पनि त्यही भन्दैछ, अब फोगीले पनि त्यही भन्नु पर्यो, अनि मात्रै हाम्रो चाहिँ चित्त बुझ्छ नि। ओके, हेरौँ। सुरुमा छ यहाँनिर ठुलो पारेर हेरौँ ल, हामी अक्षर उच्चारणको यसमा छौँ, सो हामीले बुझ्नुपर्छ। किधर गया ए, यहाँ रहेछ। ल ल ल, ओके। सो यसलाई चाहिँ हामीले यहाँ यसरी देख्न सक्छौँ, शब्दमा कोरियन टु नेपालीमा छ। यो भयो के थाहा भयो। किन थाहा भयो? मैले बारम्बार भनिरहेको छु, द यदि यो द अगाडि आउँछ भने, शब्दको अगाडि आउँछ भने चाहिँ यो द, यदि यो द शब्दको अगाडि आउँछ भने यसलाई हामीले थ भन्नुपर्छ भनेको थियौँ। त्यसैले थको पछाडि आ आएकोले यसलाई थाहा भनेको छौँ। थाहा भयो हैन? अब भर्खरै हामीले के पढ्यौँ, यो द आए पनि, थ आए पनि, स आए पनि हैन, अर्को स आए पनि, झ आए पनि, छ आए पनि, ह आए पनि, दायाँपट्टि यदि यो न आउँछ भने चाहिँ यो मुनि भएको फाच्छिमको जति पनि यो द थ छ स ज छ छ यिनीहरू सबैको उच्चारण चाहिँ न हुन्छ भनेको थियो माथि डेफिनेसनले। फोगीले पनि त्यही भन्दैछ। था था न आधा न अनि नि नि, के भयो त? था न नि, के भयो? था न नि, था न नि भएर चाहिँ थान्नी, थान्नी भएको छ। के भएको छ? थान्नी भएको छ, थान्नी भएको छ है। बुझ्नुभयो? थान्नीको के हुँदो रहेछ चाहिँ अर्थ बन्द, क्लोज है, क्लोज हुँदो रहेछ। ल, ओ मेरो त पुरा हातै दुख्यो यार। ओके, कति टाइम भइसक्यो? ओहो, 1 घन्टा भइसक्यो यार, कत्रो लामो भिडियो बनिसक्यो। ल ठिक छ, अब हामी सेकेन्ड फोगीमा जाउँ। यहाँ लेखेको छ कुन्नादा लेखेको छ। के लेखेको छ? कुन्नादा लेखेको छ है, कुन्नादा लेखेको छ, कुन्नादा भन्नु पर्यो। कसरी भएको छ कुन्नादा हेरौँ है। अरे भाइ कहाँ जा रहे हो यार तुम, कस्तो गइदियो कि यार यो। ल यहाँ लेखिरहेछ कुन्नादा लेखिरहेछ हो, कुन्नादा लेखिरहेछ। कसरी कुन्नादा भयो हेरौँ है। पहिला क बनेछ, क को मुनि उ आएछ, उको तल थ आएको छ, अनि न आएको छ, तर थ पछि न आयो भने दुइटैलाई न न नै उच्चारण हुन्छ भनेछौँ। नको पछाडि आ आएछ अनि दा आएको छ। यसरी चाहिँ यो कु न ना दा भएर चाहिँ पूर्णतः कुन्नादा हुन पुगेछ। ठुलो पारी हेरौँ, ल देखिन्छ है। यो भयो क, यहाँ छ क, क को मुनि छ यो उ, जसलाई हामीले ओठ लामो पार्नुपर्छ भनेर बोल्यो, के अरे ओठ लामो पारेर बोल्नुपर्छ भनेको थियौँ। त्यही उको चाहिँ यहाँ उ थपेको छ, कु भयो। थ पछि न आएको छ, त्यसैले हामीले यो थलाई पनि न र नलाई पनि न भनेको थियौँ, त्यसैले यो थलाई न भनेको यहाँ न लेखेको छ। यो नको पनि न नै उच्चारण हुन्छ भनेको थियो, यो न पनि यहाँ छँदैछ। यो आ आएकोले यहाँ आ लेखिएको छ, अनि यसलाई हामीले दा भनेर पढाएको थियौँ, याद छ? त्यही दा यहाँ आएको छ। सम्पूर्णलाई मिश्रण गरेर चाहिँ यो के भयो? कुन्नादा भयो। के भयो? कुन्नादा भयो। बुझ्नुभयो? कुन्नादा भनेको के रहेछ? सकिनु, इन्ड, खतम, टाटा बाई बाई, हैन? सकिनु रहेछ कि, इन्डिङ, इन्ड हुनु। ल, मैले बारम्बार हरेक भिडियोमा भन्दैछु, अहिले हामी उच्चारणको नियममा छौँ। अर्थलाई बढी फोकस नदिनुस्, बस लाइटली लिनुस्। बढी फोकस हामीले यो शब्दलाई गर्नुपर्छ अहिले, किनकि यसको नियम पढ्दैछौँ हामीले। ल, तत्पश्चात कुन्नादा भयो, थानी पनि भयो, कुन्नादा भयो, थानी पनि भयो। तपाईँहरू पनि आफैले उच्चारण गर्नुहोस् है। जति उच्चारण गर्नुहुन्छ त्यति नै तपाईँ फ्लुएन्ट बन्दै जानुहुन्छ, त्यति नै तपाईँको शब्द फ्लुएन्ट हुँदै जान्छ। केमा? कोरियनमा।
यदि तपाईँ चुप लागेर हैन, लजाएर हैन, घरभित्रै बसेर कोहीसँग नबोल्ने, मनमनमै पढ्ने गर्नुभयो भने तपाईले आलु खानुहुन्छ इपिएस इक्जाममा। के खानुहुन्छ? आलु हैन। अनि नेक्स्ट टाइम दिँदाखेरि भान्टा, आलु भान्टा कोबी हुन्छ। अनि त्यसैले पढ्दाखेरि चाहिँ जहिले पनि आफूले चाहिँ उच्चारण गरेर नै पढ्नुहोला, मुखबाट वाणी निकालेरै वाणीको प्रयोग गरेरै तपाईले चाहिँ उच्चारण गर्नुहोला, न कि मनमनमा। मनमनमा गरेको कुरा कुनै पनि याद हुँदैन, कण्ठ हुँदैन। तर बोलेको कुराहरू कतिपय याद हुन्छन् र बोल्दै लेख्दै गऱ्यो भने त त्यो कुरा त हैन दिमागमा छापिन पनि सकिन्छ कि, लेख्दाखेरि चाहिँ झन् छापिन्छ। सो तपाईको इच्छाको कुरा हो, तपाई जसरी आफूलाई कम्फर्टेबल हुन्छ you can do yourself. यति भन्दै म अर्को इक्जाम्पलतिर लाग्न चाहेँ। हामीले दको पनि भ्यायौँ, थको पनि भ्यायौँ है। पालो आएको छ जको है। अब झकोमा के भनेको छ, यहाँ मा लेखेको छ, मा आयो। अब यो झ पछि न आयो भने यो दुइटैको उच्चारण न न हुन्छ भनेछ। त्यसैले यो झको उच्चारण आधा न, यो नको उच्चारण पनि यहाँ नआइको। अब यहाँ उ आएको छ, जसलाई ओठ लामो पारेर भन्नु भनेको थिएँ, त्यो उको यहाँ उ लेखेको छ अनि नको चाहिँ आधा न लेखेको छ। सो यसरी चाहिँ यो मान्नुन भएको छ, मान्नुन भएको छ, मा न नुन भएको छ। के भएको छ? मान्नुन भएको छ है। क्लियर? ल, मान्नुनको के रहेछ अर्थ चाहिँ मिल्ने है। मान्नुन भनेको चाहिँ मिल्ने है, जस्तो भन्छ नि मिल्ने शब्द छान्नुहोस् हैन, मिल्ने कुरा छान्नुहोस् हैन, दिएको कुरामा चाहिँ मिल्ने कुरा चाहिँ लेख्नुहोस् हैन भन्छ नि, हो त्यही मिल्नेलाई मिल्ने नै भन्न खोजेको मान्नुन भनेको चाहिँ। यो पछि हामीले पढ्छौँ पनि हैन। सो यो हामीलाई एकदम इम्पोर्टेन्ट पनि हुन्छ। यो मान्नुन किन इम्पोर्टेन्ट हुन्छ यो पछि तपाईँहरूले बुझ्नुहुन्छ हैन। जतिखेर हामीले चाहिँ फिसुथानमालहरू गर्छौँ त्यतिखेर यो काम लाग्छ। ठिक छ, अहिले त्यसमा धेरै दिमाग नलगाउँ, अहिले उच्चारणमै जाउँ। सो बुझ्नुभयो तपाईँहरूले मान्नुन कसरी भयो? मान्नुन भयो यसरी है। कसरी भयो? पहिला मा बन्यो, मा पछि न आधा न र पुरा यो के अरे यो अर्को न मिलेर चाहिँ मा न न अनि उ मिलेर मा न नु अनि फेरि न मिलेर चाहिँ मा न नुन भएको छ, जसलाई एक शब्दमा बोल्दाखेरि चाहिँ मान्नुन हुन्छ, मान्नुन हुन्छ है। के हुन्छ? के हुन्छ यो शब्दलाई बोल्दाखेरि, एकै शब्दमा बोल्दाखेरि चाहिँ मा नु न, मान्नुन्न, मान्नुन्न। बुझ्नुभयो के भयो? मान, यो मा, मान नुन, मान नुन, मान नुन, मान नुन। बुझ्नुभयो? बुझ्नुभयो कसरी मान्नुन भयो? मान नुन, मान नुन। यसरी गरेर चाहिँ यो मान्नुन शब्दको चाहिँ निर्माण भएको छ, जसको अर्थ चाहिँ मिल्ने भन्ने हामीले भर्खरै पढिसक्यौँ है। त्यसै क्रमअनुसारले हाम्रो अर्को फोगी छ, यो हेरौँ। यहाँ लेखेको छ फिन्नादा लेखेको छ। के लेखेको छ? फिन्नादा। यो फिन्नादा र यो कुन्नादा हेर्नु त उस्तै उस्तै लाग्दैन हैन बोल्दाखेरि, तर फरक छ हैन त। सो फिन्नादा कसरी भएको छ हेरौँ है। पहिला अब यो नेपाली नहेरौँ, कोरियन मात्रै हेरौँ। कसरी भएको छ? यो ब अगाडि आयो भने यसलाई हामीले फ भन्नुपर्छ भनेको थियौँ। सो यो फी भयो, फी भयो। अनि यो झ लगत्तै नआयो भने चाहिँ यसलाई हामीले दुइटैलाई न न भन्नुपर्छ भनेको थियौँ। त्यसैले यो फी त यहाँ आइसक्यो, यो आधा न र यो पुरा न, के अरे यो आधा न र यतापट्टिको यो दायाँपट्टिको न दुइटैलाई न न उच्चारण गर्नुपर्ने भएकोले चाहिँ अब के भन्नु पर्यो हामीले चाहिँ यसलाई पहिला सुरु फी भन्ने, यो दुइटैलाई न न भनेर फी न, यो न लेखे अनि यो ना लेख्नु पर्यो। अब फी न ना अनि यो दा, फी न नादा, फिन्न नादा भएको छ। एकैचोटि भन्दाखेरि के भन्नु पर्यो? फिन्नादा भन्नु पर्यो, जुन यहाँ देख्न पनि सक्नुहुन्छ हैन। यो र यो मिलेर चाहिँ यो न भए हो कि है। कुन अवस्थामा यो ज पछि न नै आउनु पर्यो, यो झ पछि न नै आउनु पर्यो, थ पछि न नै आउनु पर्यो। सिम्पलमा भन्नुपर्दाखेरि फाचिममा त लगत्तै न नै आउनु पर्यो यो नियम हुनको लागि, अन्यथा यो नियमको मान्य हुँदैन है। क्लियर? ल हामीले फिन्नादा पनि भ्यायौँ त, कि एकचोटि फेरि हेर्ने हो। ल फी फी न न, फेरि यो न, यो न यहाँ छ, यो आ दियो, यो आ यहाँ छ, the the आ आ गरेर फिन्नादा बनाएको छ, जुन कोरियनमा पनि फिन्नादा लेखेको छ।
र नेपालीमा पनि फिन्नादा छ। यसको नेपाली अर्थ के हुँदो रहेछ? घामको किरण, घामको त्यो सनको चाहिँ सनलाइट आउँछ नि, घामको किरण, त्यही भनेको है। घामको किरणलाई चाहिँ कोरियनमा चाहिँ फिन्नादा भन्छ है। क्लियर हैन? अर्को हेरौँ यार, धेरै टाइम हुन्छ कि क्या हो, 1.5-2 घन्टा भिडियो बन्छ कि क्या हो। इत्ताबाट यो इत्नुन भएको छ है। इत्ता भनेको हुनु हो। इत्ताको यो दा भिएसटी हटेर नुन आएको छ। नुन भनेको चाहिँ ने भन्ने अर्थ लाग्छ। यो नुनको ने अर्थ लाग्छ र यो इत्ताको चाहिँ हुनु अर्थ लाग्छ। अब हुनुबाट त दा हटेर नु त गइगयो, अनि यो हु ने भन्न जान्छ है। यहाँ लेखेको पनि होला है, हुने छ है। म छिटो छिटो पढ्छु ल, कति टाइम भइसक्यो रहेछ। यो इ भयो, इ आयो, यो न भयो। किन नभयो? किनकि दायाँपट्टि नआउनु पर्यो। फाछिममा त आए लगत्तै दायाँपट्टि चाहिँ नआयो भने चाहिँ यो अवस्थामा चाहिँ यो दुइटैको उच्चारण चाहिँ नहुन्छ भनेर हामीले माथि पढ्यौँ। त्यसैले अब यहाँ के भएको छ, पहिला सुरु यो इ बनेको छ, इ यहाँ दिएको छ, न बनेको छ, आधा न यहाँ छ, फेरि यो न छ, यो न यहाँ छ, उ दिएको छ, उ लेखेको छ, अनि न दिएर चाहिँ यहाँ पुरा न के अरे आधा नकाटेर चाहिँ इन्नुन बनाएको छ, इन्नुन बनाएको छ। इन्नुन भनेको के रहेछ? हुने। मैले यसको बारेमा तपाईँलाई भनिसकेँ हैन, हुने भनेर, हुने भन्छ भन्छ के अरे भन्छ भनेर। ल हेरौँ है त, हामीले डेफिनेसन के यही पढाएको थियौँ त, माथिको नहेरौँ, धेरै झ्याउ छ, क्याचमेच हुन्छ, सर्टकटबाटै बुझौँ ल। यदि यो द थ हैन जति पनि यहाँ शब्द लेखेछ यिनीहरू सबैलाई हामीले के भन्नुपर्छ भनेको थियौँ। यो सबै शब्दहरूलाई हामीले त भनेर पढाएको थियौँ। कुन अवस्थामा? फाच्छिममा आएको बेलामा, झुन्डेर आएको बेलामा चाहिँ यो जति पनि यो शब्द देख्दै हुनुहुन्छ यो सम्पूर्ण शब्दलाई चाहिँ हामीले त भन्नुपर्छ भनेको थियौँ हो। त्यसैले चाहिँ मैले अहिले यहाँ भन्दै थिएँ यो त पछि चाहिँ यो नआएको, यसरी मैले बोल्दै थिएँ है। सोही भएको कारणले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो त लगत्तै यदि दायाँपट्टि नआउँछ भने चाहिँ तको पनि उच्चारण नहुन्छ अरे र नको पनि उच्चारण न नै हुन्छ अरे। यो सबैलाई मैले त बोल्दैछु है, बोल्दाखेरि त बोलेछु, लेख्दाखेरि चाहिँ फेरि यस्तै लेख्नुपर्छ, ख्याल गर्नु होला। अनि हामीले यो सम्बन्धमा फोगी पनि बनायौँ, जसमा अहिले जुन हामीले माथि द थ हेरिराखेका थियौँ, यहाँ हेर्नुहोस्, यहाँ द थियो, यो दको हामीले यहाँ हेऱ्यौँ, थ थियो, थको पनि हेऱ्यौँ, झ थियो, झको पनि हेऱ्यौँ, छ थियो, छको पनि हेऱ्यौँ, यो सिङ्गल स र हको छोडेर यो डबल सको पनि यहाँ हेऱ्यौँ होइन त। सो हामीले चाहिँ यो सबै कुराको चाहिँ यहाँनिर फोगी पनि हेऱ्यौँ, डेफिनेसन पनि पढ्यौँ र आफूले नै कमन सेन्स लगाएर थोरै बहुत कुराहरू बुझ्ने पनि प्रयास गऱ्यौँ। यदि सबै कुराको समावेश गरेर चाहिँ हामीले 17 नम्बर पनि भ्यायौँ भन्ने चाहिँ मैले आशाको साथ म 18 नम्बरमा हो प्रवेश गर्न चाहन्छु है। नबुझेको कुरा छ भनेदेखि चाहिँ कमेन्ट गर्नुहोस् है। मैले कुनै कुरा छिटो बोलेँ अलिकति होइन, तपाईँले सुन्नु भएन होला अथवा केही भयो होइन, तपाईँले मलाई कमेन्ट बेझिझक गर्नु होला, म हरेक कुराको जवाफ दिन रेडी छु है। 17 नम्बरमा यहाँ भनेको छ, 16 नम्बरको भ्यायौँ। आज हामी तपाईँको याद छ होला, आज हामी पार्ट 4 मा छौँ, के को? उच्चारणको अन्तिम फाइनल पार्टमा छौँ हामी। कुनै पनि शब्दको फाछिममा, कुनै पनि शब्दको फाछिममा the I दायाँपट्टि इ आएमा दुवैको मिलन भएर उच्चारण चाहिँ जी हुन जान्छ भनेको छ। फेरि पढौँ है, यहाँ त पुरा मेल मिलन होइन, बिहा सियाको पनि कुरा आएको रहेछ त। कुनै पनि होइन शब्दको फाछिममा यो the I दायाँपट्टि यदि यो इ आउँछ भने चाहिँ दुवैको यो द र यो ईको चाहिँ मिलन भएर उच्चारण चाहिँ जी हुन जान्छ भनेर यहाँ भन्दैछ है। सर्टकट पनि दिएको रहेछ, नाइस। यहाँ हेरौँ सर्टकटमा के लेखिरहेछ, यो द दायाँपट्टि आउनु पर्यो, इ चाहिँ के अरे सरी the चाहिँ फाछिममा आउनु पर्यो अनि इ चाहिँ तपाईँको दायाँपट्टि आउनु पर्यो। यो अवस्थामा चाहिँ यसलाई हामीले जी भन्ने भनेर चाहिँ भनेछ है। फोगी हेरौँ त, फोगीमा यहाँनिर भनेको छ, अलिक ठुलै पारौँ न होइन, ल फोगीमा यहाँ भनेको छ हेदो जी लेखेको छ। के लेखेको छ? हेदो जी लेखेको छ। कसरी लेख्यो? पहिला ह ए हे the O the अनि इ बनाएर चाहिँ यो हे यो दो अनि द लगत्तै इ आयो भने जी हुन्छ भनेको थियो, त्यही जी यहाँ दिएको छ होइन त। हेर्नुहोस् त यहाँ माथि हेर्नुहोस् त, द फाचिममा आएर इ दायाँपट्टि आयो भने जी भन्नुपर्छ भनेको थियो। यहाँ हेर्नुहोस् त, यहाँ द चाहिँ दायाँपट्टि आएछ नि, यो इ चाहिँ तपाईँको सरी the चाहिँ फाचिममा आएछ अनि इ चाहिँ तपाईँको दायाँपट्टि आएछ।
यो माथिको बमोजिम चाहिँ हामीले यो फोगीमा हेर्न सक्छौँ। त्यसैले चाहिँ यसलाई हेदोजी भनेको छ। कोरियनमै पनि अब एकचोटि यसलाई हेरौँ बनाएर। यो हे भइगयो, कसरी भयो? ह ए भएर हे भयो। अनि यो द मैले भनेको थिएँ, द बिचमा आए पनि अन्तिममा आए पनि यसलाई द नै भन्ने, त्यसैले द मैले द लेखेँ। ओ आएको छ, मैले दो लेखेँ, हे दो भयो। अब यो द लगत्तै ई आयो भने भर्खरै हामीले पढ्दैछौँ कि यसरी जी हुन्छ भनेर। अब यो हे दोको पछाडि जी थपिदिनुहोस् दुइटै, अनि यो सबैलाई समावेश गर्दाखेरि के हुन्छ? हेदोजी, जुन यहाँ मैले लेखिदिएको छु हेदोजी भनेर है। के हुँदो रहेछ त हेदोजीको अर्थ? सूर्योदय हुँदो रहेछ है। के हुँदो रहेछ? सूर्योदय। हेदोजी सूर्योदय, सूर्योदय भनेको हेदोजी। कसैले यदि कोरियनमा सूर्योदयलाई के भन्छ? बिहानको सूर्योदय भनेको त सूर्य उदय हुनु भनेको हो नि त हैन। सूर्य चाहिँ अब चाहिँ प्रकाशमा चाहिँ फैलिन्छ अथवा उदय हुन लागेको छ। सूर्योदयलाई चाहिँ कोरियनमा के भन्दो रहेछ भन्दाखेरि चाहिँ हेदोजी भन्दो रहेछ। कृपया म तपाईहरुलाई यही भन्न चाहन्छु, यो नेपालीलाई चाहिँ एकदमै कम हेर्नुस्, कोरियनलाई नै हेर्नुस्, because हामी कोरियन पढ्न आएको छौँ, फोकस कोरियनमा गर्नुस्, नेपालीलाई बस हेल्पिङ ह्यान्ड लिनुस् है। सो यो हे दो जी भयो, कसरी भयो बुझ्नुभयो? द फाछीमा आएर ई दायाँपट्टि आएकोले चाहिँ यसलाई हामीले जी भन्ने हो। क्लियर? नेक्स्ट फोगीतर्फ लागौँ। यहाँ लेखेको छ माझी, मा अनि जी। कसरी भयो माझी त? यो त सजिलो छ त, यो मैले बुझाइदिनु पर्छ त, बुझौँ है। त्यही पनि माथि बना जस्तै गरिकन द पछि ई आएको छ, त्यसैले हामीले यसलाई जी भन्नुपर्छ भनेको थियौँ। यो मा भइहाल्यो, हामीलाई यो आउँछ बनाउनको लागि। अनि यो नयाँ अहिले नियम बनाएको हिसाबले यसलाई जी भन्नुपर्छ भनेको थियो, त्यसैले मा अनि जी भएर चाहिँ पूर्णतः यसलाई हामीले यहाँ माझी लेखेको छौँ। कोरियन टु नेपालीमा देख्न सक्नुहुन्छ, माझी लेखेका छौँ। अब हामीले पढेको थियौँ नेपालीमा माझी भनेको त माछा मार्नेलाई भन्छ माझी, होइन? कोरियनमा के भन्दो रहेछ त्यो माझीलाई हेरौँ है। इन्ट्रेस्टिङ छ है, इन्ट्रेस्टिङ छ यसको चाहिँ एन्सर चाहिँ, अर्थ चाहिँ जेठो सन्तान, जेठो सन्तान, घरको जेठो सन्तान कोही पनि हुन्छ नि, जस्तो छोरा भयो जेठो, छोरी भयो जेठो, होइन? घरको जेठो सन्तानलाई चाहिँ कोरियनमा माझी भन्छ। ल बुझ्नुभयो? अब यदि कोही पनि यस्तो व्यक्ति हुनुहुन्छ जो घरको जेठो हुनुहुन्छ र कोरिया जान खोजिराख्नु भएको छ कोरियन ल्याङ्ग्वेज पढेर, अब चाहिँ तपाईँले आफूलाई चाहिँ म माझी हो भनेर भन्दा चाहिँ हुन्छ है, घरको म माझी हो भनेर भन्दा हुन्छ। ल जस्ट जोक थियो, जेठो सन्तानलाई चाहिँ माझी भनेर चाहिँ कोरियनमा भन्छ भनेर चाहिँ यति बुझ्दा काफी हुन्छ है। माझी कसरी लेख्यो बुझ्यौँ, मा भयो र यो द पछि ई आएको खण्डमा हामीले यसलाई जी बनाउनु पर्छ भनेको थियौँ, त्यसैले यहाँ मा अनि यो जी भएर चाहिँ माझी हुन पुगेको छ, जसको अर्थ चाहिँ जेठो सन्तान भनेर मैले भनिहालेँ। एकचोटि म यसलाई अलिकति समराइज गरिदिन चाहेँ। हामीले 18 नम्बरमा पढ्यौँ, हामी 18 नम्बरमा छौँ है। ओहो, मैले त पढाउँदा पढाउँदा 18 नम्बरको ध्यान पनि नदिएको। अब हाम्रो 19 नम्बर अन्तिम हो है यसपछि। ल सो 18 नम्बरमा के भन्दैछ, शब्दको फाच्छिममा चाहिँ the I E आएमा यसको उच्चारण चाहिँ जी हुन्छ भनेछ डेफिनेसनले। सर्टकटले पनि त्यही भन्यो, फोगीले पनि त्यही भन्यो र हामीले अहिले बुझ्यौँ पनि त्यही। सो सबैको समग्रमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ यो द पछि चाहिँ ई आयो भने चाहिँ यसलाई जी नै भन्नुपर्छ भन्ने कुरा चाहिँ राइट रहेछ भन्ने कुरा बुझ्यौँ। यही सँगसँगै अब हामी अन्तिम, आज हामी च्याप्टर 4 को अन्तिम पडावमा पुगेको छौँ। यसलाई पनि अब चिरहरण गर्दै अगाडि बढौँ है। 19 नम्बर छ, कुनै पनि शब्दको फाच्छिममा थ आई दायाँपट्टि ई आएमा दुवैको मिलन भएर चाहिँ यसको चाहिँ छी हुन्छ अरे। ल हेर्नुहोस् अब यहाँ कस्तो मजा आयो, ल छी हुन्छ अरे। भर्खरै माथि हामीले पढ्यौँ, यदि कुनै पनि शब्दको मुनि चाहिँ यो द आएर चाहिँ ई आयो भने चाहिँ जी हुने रे, हैन? तर अब चाहिँ तल के भन्दैछ 19 नम्बरमा, यो दको ठाउँमा थ आएर यो ई आयो भने चाहिँ जी नभएर चाहिँ छी हुने रे। यो के अरे सजिलो छ हैन? एउटामा के अरे द पछि ई गरेर जी बनाएको छ, अर्कोमा चाहिँ थ पछि ई गरेर छी बनाइदिएछ कि। यो भनेपछि यो दको मात्रै हेराफेरी भएको छ, क्लियर हैन? किन मैले दको मात्रै हेराफेरी भएको छ भनिरहेको छु भन्दाखेरि, किनकि हामीले त यो छीलाई त माथि पनि त्यो जुन यसरी छ यसलाई पनि त छिने त भनेर पढाएको थियौँ, तर माथि हामीले ज भनेर पढ्नुपर्छ है, जी भनेर नै पढ्नुपर्छ, बुझ्नुभयो?
जी भनेर नै उच्चारण गर्नुपर्छ है, किनकि त्यो पछाडि नै आउँछ कि, पछाडि नै आउँछ। हेर्नुहोस् न यहाँ मैले के पछाडि आउँछ भन्न खोजेको, यो मा अनि यो जी भन्ने चाहिँ यो पछाडि नै आउँछ कि उच्चारण, त्यसैले यो दुइटैको उच्चारण गरेर चाहिँ यहाँ जी नै बोल्नुपर्छ भनेर चाहिँ यहाँ माझी गरेको छ, यसरी गरेको छ। मैले यसको बारेमा बुझाइ पनि सकेँ। सोही क्रमअनुसारले चाहिँ यो छीमा पनि त्यस्तै हो, थ र इ मिलेर चाहिँ छी बन्छ, जसरी द र इ मिलेर जी बनाएको थियो, अब चाहिँ छीको पाली छ। फोगी हेरौँ। केदारेश्वर कोरियन ल्याङ्ग्वेज को चाहिँ आज हामी चौथो पार्टमा छौँ उच्चारण नियमको, जसमध्येमा आज हामी अन्तिम 19 नम्बरको चाहिँ हेर्दैछौँ। के हेर्दैछौँ? फोगी। यहाँ लेखेछ खाछी। के लेखेछ? खाछी। कसरी भयो खाछी? हेरौँ है, कोरियन नै हेरौँ न त। खाछी कसरी भयो हेरौँ है। ग अगाडि आयो भने ख हुन्छ भनेको थिएँ, हो, खमा आ आएर खा भयो। अब यो थ पछि इ आयो भने छी हुन्छ भनेको थियो, सक्यो छी। मैले के गरेँ? खा लेखिदिएँ, थ पछि इ आउँछ भने छी गरिदिएँ, खाछी, सकेन। त्यही त यहाँ गरेछ खाछी, यहाँ गरेछ कोरियन टु नेपालीमा खा खा छी छी खाछी। खाछी भनेको के हो? सँगै। के हो? सँगै। खाछी भनेको सँगै हो है अर्थ चाहिँ। सो हामीले चाहिँ के अहिले माथि पढेको थियौँ, यदि यो the the होइन थ, यदि यो थ आई इ आउँछ भने चाहिँ यसलाई हामीले छी भन्नुपर्छ भनेको थियो। सेम त्यही यहाँ हामीले फर्स्ट फोगीमा चाहिँ देख्यौँ है। हामीले के बनायौँ अहिले? खाछी बनायौँ। के बनायौँ? खाछी। खा छी बनाएर चाहिँ खाछी भयो, जसको अर्थ चाहिँ सँगै हुँदो रहेछ है, है सँगै। ल अर्को हेरौँ त फोगी। म अलिक छिटो त के भन्नु, 1.5 घन्टा भइ नै हाल्यो। ल अब यहाँ के भन्छ? फुचिदा भन्दैछ। के भन्दैछ? फुचिदा। कसरी भयो फुचिदा? कोरियनमै हेरौँ। यहाँ फुचिदा कसरी भयो? यो ब अगाडि आएको छ, ब अगाडि आयो भने फ हुन्छ भनेको थिएँ, फको मुनि उ आएको छ, फु भयो। थ पछि इ आयो भने छी हुन्छ भनेको थियो होइन, मैले यहाँ छी गरिदिएँ। अनि यो दा पछाडि आयो भने त दा हुन्छ, त्यो त सबैलाई थाहा छ। फुछिदा भएन त? हेर्नुहोस् त यहाँनिर यति फु भयो, छी भयो अनि दा भयो, सम्पूर्ण मिलेर के भयो? फुचिदा भयो, जुन यहाँ नेपालीमा पनि लेखिएको छ। कसरी भयो? यतिलाई फु, यतिलाई फु, यो द थ र इ मिलेर छी छी, अनि यो दा भएर चाहिँ दा। के भयो? फुचिदा। फुचिदाको के रहेछ त अर्थ? टाँसिनु अथवा टाँस्नु। टाँसिनु अथवा टाँस्नुलाई चाहिँ फुचिदा भन्छ है। कुनै पनि कुरा यदि टाँसिनु शब्दलाई चाहिँ कोरियनमा के भन्छ भनेर चाहिँ हामीले यदि उच्चारण गर्नु पर्यो भने अथवा कसैलाई हामीले उत्तर दिनु परेको खण्डमा चाहिँ हामीले फुचिदा भन्न सक्छौँ है। हामीलाई सरले पनि क्वेसन गर्नुहुन्छ पछिको दिनमा मिनिङहरू, यदि क्लासमा तपाईँ कुनै इन्स्टिट्युटमा पढ्दै हुनुहुन्छ भने चाहिँ सरहरूले यसरी सोध्नुहुन्छ, ल फुचिदाको के हुन्छ भन्नुहोस् त अर्थ, अनि त्यतिखेर तपाईँले टाँस्नु भन्नुभयो भने चाहिँ एन्सर मिल्यो। कतिपय म जस्तो पनि सर हुन सक्छन् होइन, म चाहिँ उल्टो सोध्छु कि, म नेपाली सोध्छु, किनकि मैले कोरियन पढाइरहेको छु, मलाई कोरियनको एन्सर चाहियो कि है। म्याक्सिमम् मैले नेपालको इन्स्टिच्युटमा देखाएको छु, सरहरूले यो कोरियनको आफैले बोलिदिनुहुन्छ, नेपालीको अर्थ चाहिँ भन भन्नुहुन्छ। नेपालीको अर्थ भनेर विद्यार्थीले के गर्छ होइन? नेपालीलाई त यो कोरियनको अर्थ पो सोध्नु, के अरे कोरियनको शब्द पो सोध्नु पऱ्यो त, नेपालीको अर्थ त बरु आफैले बोलिदियो, किनकि नेपाली त उसको पनि मातृभाषा हो, तपाईँको पनि मातृभाषा हो, उसलाई गाह्रो छैन। गाह्रो त यदि पढ्न केमा छ भने कोरियनमा छ होइन। त्यसैले म चाहिँ के कुनै पनि सरलाई के सल्लाह दिन्छु, विद्यार्थीलाई बरु यो अर्थ पढ्न भन्नुहोस् र तपाईँ यो कोरियनको शब्द चाहिँ सोध्नुहोस्। जसरी सोद्धाखेरि पनि हुन्छ, आफआफ्नो तरिका हो होइन, आफआफ्नो नियम हो, आफआफ्नो शैली हो। मलाई चाहिँ यसरी मनपर्छ, त्यसरी बुझ्दा हुन्छ है। यसरी नै पढाउनु जरुरी छ भन्ने चाहिँ म भन्दिनँ, आफआफ्नो इच्छाको कुरा हो, that's it, खतम। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ फुचिदामा चाहिँ फुचिदाको अर्थ चाहिँ टाँसिनु हुँदो रहेछ है। कसरी फुचिदा भयो हामीले देख्यौँ, फु छी दा भएर चाहिँ फुचिदा भएको छ। नियमले पनि त्यही भनेछ, थ पछि इ आयो भने छी हुन्छ। थ कुन बेला आउनु पर्यो फाच्छिममा, इ कुन बेला आउनु पर्यो दायाँपट्टि, र यो अवस्थामा मात्रै छी हुन्छ नि है, अरू अन्य अवस्थामा होइन। माथि पनि द पछि इ आउँदाखेरि नै जी हुन्छ, जी हुन्छ, अन्य अवस्थामा होइन, बुझ्नुभयो? ल अब आज हाम्रो अन्तिम चाहिँ डेफिनेसनको अन्तिम फोगीको अन्तिम पडाममा हामी आइसकेको छौँ। यहाँ लेखेको छ फाकाच्छी लेखेको छ, फाकाच्छी लेखेको छ। कसरी भयो फाकाच्छी हेरौँ, हेरौँ है।
यो फा भयो, यो का भयो, फाका भयो, अनि यो छी भयो, जुन हामीले पढेको थियौँ भर्खरैले नियममा। फा जुन यो फाले कभर गर्यो, यो का अनि यो त छी, त्यसैले नेपालीमा हेर्नुहोस् त फाका छी, सिम्पल। फा फा, यो का का अनि यो छी छी मिलेर के भयो? फाका छी। भन्नुहोस् त तपाईँ अब आफै के भयो यो? म 3 सेकेन्ड दिन्छु, भन्नुहोस् त, यसलाई उच्चारण गर्नुहोस् त, नेपाली नहेरेर गर्नुहोस् त उच्चारण। 1 2 3 भयो। ल, जतिजनाले फाकाछी कोरियनलाई मात्रै हेरेर उच्चारण गर्नुभयो उहाँहरूलाई हैन एकदमै ह्याट के अरे हृदयदेखिकै एकदमै धन्यवाद कि उहाँहरूले जे होस् मेहनत गर्नुभयो, केही प्रयास गर्नुभयो। र जतिजनाले प्रयास गरेर विफल हुनुभयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले पनि प्रयास गर्नुभयो। विफल भएर विफल हुनु ठुलो कुरा होइन, प्रयास गर्नु ठुलो कुरा हो। विफल जो पनि हुन्छ, तर विफल भएर पनि यदि फेरि कसैले म प्रयास गर्छु भनेर आँट गर्छ भने त्यही व्यक्ति नै पास हुने हो, बुझ्नुभयो? सो फाकाछी भन्ने त हामीले पढ्यौँ, यसको अर्थ के हुन्छ त? अर्थ हुन्छ बाहिर। फाकाछीको अर्थ हुन्छ बाहिर, फाकाछीको अर्थ हुन्छ बाहिर। यो पुरा बिट बक्स हानेको जस्तै आवाज आएको छैन, फाकाछी फाकाछी हैन, पुरा बिट बक्स हानेको जस्तै। ओके, सो यसरी चाहिँ तपाईँहरूले चाहिँ हैन पढ्न सक्नुहुन्छ हैन, थ लगेतै ई आएपछि छी हुन्छ भनेर। सो आज चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ फाइनल पार्ट हैन, हामीले 1 देखि लिएर 4 पार्टसम्मको हामीले कभर गरिसकेका थियौँ। यसभन्दा अगाडिको दिनमा 1 देखि लिएर 3 सम्म पढेको थियौँ। आज यो 4 पार्ट आएर पुरा पार्टलाई चाहिँ यसले एउटा कम्प्लिट पार्टको रूपमा प्रस्तुत गरिसकेको छ युट्युबमा। आज हामीले उच्चारणको विशेष नियमको पार्ट 4 कम्प्लिट गरे सँगसँगै हामीले आज उच्चारणको अलमोस्ट सबै नियमहरू आज हामीले पढेर भ्याइसक्यौँ भनेर बुझ्दा हुन्छ तपाईँले। यति भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। यस कोरियन केदारेश्वर सरी यस केदारेश्वर कोरियन ल्याङ्ग्वेजलाई सम्पूर्णले माया गरिदिनु होला र केही त्रुटि यदि यो केदारेश्वर कोरियन ल्याङ्ग्वेज मार्फत हुन्छ भनेदेखि हजुरहरू सम्पूर्णले हैन कमेन्ट गरेर मलाई ज्ञान दिने प्रयास गर्नुहोला कि ल है यो भएन, यहाँ यो गल्ती भयो अथवा यो यहाँ हुनुपर्ने यो यहाँ भयो, केही त्यस्तो छ भनेदेखि तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म आउँदो समयमा चाहिँ भविष्यमा चाहिँ त्यो कुरालाई सुधारेर नै आउँछु भन्ने बाचाको साथ र पुनः म अर्को नयाँ भिडियो लिएर आउँछु, त्यो पनि महत्त्वपूर्ण। अबको दिन त हाम्रो महत्त्वपूर्ण नै महत्त्वपूर्ण भिडियोहरू आउँछ है, किनकि जति सिम्पल कुराहरू थियो यही उच्चारण नियमसम्म थियो। अब भनेको हाम्रो टफ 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 भन्नाले पनि म पढाउँछु तपाईँहरूलाई हैन, म तपाईँलाई मैले आफूले अनुभव र सम्पूर्ण रिसर्चको माध्यमबाट जुन सजिलो तरिका अपनाउँछु त्यो तरिकाले म तपाईँहरूलाई सिकाउँछु, जुन तरिकाले तपाईँहरूले सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ है। बस म तपाईँहरूलाई एउटै कुरा भन्छु, तपाईँहरू मिनिङमा ध्यान दिनुहोस्, मिनिङलाई फोकस गर्नुहोस् हैन। आजदेखिको हाम्रो उच्चारण नियम सकियो। उच्चारण नियम सकिए साथै तपाईँले अब सम्पूर्ण शब्द चाहिँ पढ्न सक्नुहुन्छ, उच्चारण गर्न सक्नुहुन्छ। भलै तपाईँले अहिले टाटाङ टुटुङ गरिकन बोल्नु होला, बिस्तारै बोल्नु होला, एकैचोटि फटाफट नसके पनि तर ट्राई गर्दै गर्नु होला, किनकि उच्चारणको नियम सकियो। अब हामीले चाहिँ यो उच्चारणको नियमको सहायताले हामीले कुनै पनि कोरियन शब्दलाई चाहिँ सजिलैसँग उच्चारण गर्न सक्छौँ, दिक्कत कुनै पनि हुँदैन। भएको खण्डमा कमेन्ट गर्नुहोला र आउँदो भिडियोहरू चाहिँ मैले छिटै ल्याउने बाचाको साथ म यति भन्दै हजुरहरूसँग आज यस भिडियोबाट बिदा लिन चाहन्छु। यस फाइनल पार्टलाई धेरै धेरै माया गरिदिनुहुन्छ भन्ने आशाको साथ र विश्वासको साथ म बिदा लिन चाहन्छु। हस्त नमस्ते, पुनः भेट हुन्छ नयाँ भिडियोको साथमा। अहिलेलाई टाटा, बाई बाई।